स्किन टोनहरूमा चाहिँ पिगमेन्टेसनको प्रब्लमहरू बढी हुन्छ भन्ने छ।
So the darker the skin type, more chances of pigmentation. आज भोलिको ट्रेन्ड हेर्दाखेरि चाहिँ सबैजनाले एकदमै भाइरल प्रडक्ट्सहरू ट्राई गरिहाल्ने, होइन?
एभ्री नेक्स्ट चोकमा चाहिँ अहिले लेजर पिलिङ गराउने क्लिनिक्सहरू खोलिरहेछ, पार्लर सलुन खोलिरहेछ भनौँ, होइन?
5, 5.5 वर्षको एमबिबिएस, त्यसपछिको इन्टर्नसिप, त्यसपछिको हाउस जब, त्यसपछि 3 वर्ष स्किनको र हेयरको मात्रै पढाइ, अनि त्यसपछिको सर्टेन ट्रेनिङ्स, फेलोसिप्स, होइन, त्यस्तोहरू मल्टिपल थिङ्स। त्यति गरेर आउँदा त गाह्रो छ भने बोटक्स भनेको त इलास्टिकले तान्या जस्तो होइन नि त, तान्यो अनि छोड्यो भने झनै रिकोइल भएर लुज हुने होइन। बोटक्सले हजुरको मसललाई नचल्ने बनाउँछ।
यो फ्रेकल्स तिलकोठीहरू चाहिँ किन आउँछ छालामा?
कतिजना चाहिँ के पनि भन्नुहुन्छ भने they like their freckles, अनि अझ आजभोलि त ट्याटु गरेर पनि आउनुहुन्छ कि।
मेलाज्मा तपाईँको अनुहारमा चाया पोतो छ भने चाहिँ कम्प्लिटली अब यो चाहिँ फेरि फर्केर नआउने गरी सन्चो गराउँछु भन्नु चाहिँ
Sooner you treat, the lesser the complications.
Aminu presents The Myth Clinic.
Your skin deserves more than just trends. It deserves skincare created for the unique needs of South Asian skin just like ours. At Aminu, every formula combines clinically studied active ingredients with thoughtful formulation to deliver effective science-backed skincare that truly works. किनकि हेल्दी स्किन भनेको कन्फिडेन्सको फाउन्डेसन हो र कन्फिडेन्स सुरु हुन्छ सही स्किन केयरबाट। ट्रेन्डको पछि होइन, साइन्सको साथ अगाडि बढ्नुहोस्। Choose skincare that's made for your skin, not just made to go viral. For beauty with balance, choose Aminu.
Aminu presents the myth क्लिनिकमा स्वागत छ। म स्मृति मल्ल र आजको यो सेकेन्ड एपिसोडमा हामी विशेष गरी हाइपर पिगमेन्टेसन, एक्ने स्कार र एजिङ यो तीनवटा विषयमा फोकस्ड भएर कुराकानी गर्नेछौँ। र आज हामीसँग पडकास्टमा कुराकानी गर्नको लागि हुनुहुन्छ कन्सल्ट्यान्ट डर्माटोलोजिस्ट डाक्टर वन्दना झा। डाक्टर साहब, जस्तो यो हाइपर पिगमेन्टेसन भन्ने वर्ड छ नि, यो सुन्नासाथ हामीलाई चाहिँ के लाग्छ भने छालामा देखिने अनि जाँदै नजाने जिद्दी दाग भन्ने लाग्छ कि। डाक्टर साहब, यो एउटा कमन मिथ मात्रै हो अथवा यसमा केही सत्यता पनि छ?
ओके, सो फर्स्टमा चाहिँ हाइपर पिगमेन्टेसनबाट स्टार्ट गरौँ। हाइपर पिगमेन्टेसन भनेको एउटा अम्ब्रेला टर्म हो। सो यसमा थुप्रो खालको पिगमेन्टरी डिसअर्डर्सहरू चाहिँ इन्क्लुडेड हुन्छ। कतिवटा नजाने खालको पनि हुन्छ, कतिवटा ट्रिटेबल पनि हुन्छ र कतिवटा चाहिँ इजिली ट्रिटेबल पनि हुन्छ, क्योरेबल हुन्छ। अब जस्तो यसमा सबभन्दा कमन भनेको चाहिँ मेलाज्मा भयो, चायापोतो भयो। चायापोतो भनेको चाहिँ हाम्रो ट्रिटेबल हो, क्योरेबल होइन नै भनिन्छ। मल्टिपल ट्रिटमेन्ट अप्सन्स भए पनि क्योरेबल चाहिँ होइन भनिन्छ।
भनेपछि मेलाज्मा तपाईँको अनुहारमा चाया पोतो छ भने चाहिँ कम्प्लिटली अब यो चाहिँ फेरि फर्केर नआउने गरी सन्चो गराउँछु भन्नु चाहिँ असम्भव जस्तै नै हो भन्दा भयो हामीले,
हुँदैन। हजुर, सुरुमै क्लाइन्ट्स आउँदाखेरि, पेसेन्ट्सहरू आउँदाखेरि हामीले भन्ने नै एउटा स्किनमा सेइङ छ, "Love the skin you're in" है। भनेको चाहिँ accept to some level, acceptance is important. There are multiple treatment options है। ट्रिट गर्ने चाहिँ लाउने, खाने, क्लिनिकमा गर्ने प्रोसिजर्स होइन, एनर्जी बेस्ड डिभाइसेस, लेजर्स, थुप्रो कुरा छ, गर्न सकिन्छ। बट जे गरे पनि सधैँको लागि जाने र कुन बेला ट्रिगर हुन्छ भनेर प्रेडिक्ट गर्न नसक्ने भएकोले अलिकति गाह्रो छ। ह्याभिङ सेड that, अरू इन्फ्लेमेटरी कन्डिसन्स होइन, जस्तो पोस्ट इन्फ्लेमेटरी केही घाउ भएर दाग लाग्यो, केही पोलेर घाउ भएर दाग भयो, पिगमेन्टेसन आयो भने चाहिँ त्योहरू चाहिँ ट्रिट गर्न सकिन्छ।
भनेपछि कम्प्लिटली मिथ पनि होइन, तर केही सत्यता छ, केही केही कुराहरू चाहिँ फ्याक्ट्स पनि हुन्, केही कुराहरू मिथ पनि
मिथ पनि हो। त्यो चाहिँ एक्ज्याक्टली के कन्डिसन हो त्यसमा डिपेन्ड गर्छ, ट्रिटेबल हो कि होइन भनेर।
हुन्छ, अब त्यसो भए सिधै हामी चाहिँ हाइपर पिगमेन्टेसनको टाइप्सहरू नै बुझ्नतिर लागौँ, किनभने कस्तो खालको दाग हो अनुहारको छालामा अथवा अन्य कुनै शरीरका भागमा आएका दागहरू चाहिँ हामीलाई यो दाग मात्रै हो भन्ने छ, हाइपर पिगमेन्टेसन भन्ने मात्रै बुझ्छौँ, ट्रिटमेन्ट पनि त्यो खालकै खोजिरहेको हुन्छौँ। हामी आफूले चाहिँ पेसेन्टले अथवा कमन पिपलले चाहिँ नि हाइपर पिगमेन्टेसनको टाइप्सहरू बुझ्न कति जरुरी छ डाक्टर साहब?
बुझ्न एकदमै जरुरी छ। हाइपर पिगमेन्टेसन भन्दैमा सबै कुरा एउटै हो भन्ने हुँदैन, होइन? छालामा स्किनको कन्डिसनहरू हेर्दाखेरि नि चार पाँचवटा खालको मात्रै हुन्छ। कि त स्किनमा रेडनेस आइदिन्छ, कि त अलि सेतो लाइट हाइपोपिगमेन्टेसन भन्छौँ त्यस्तो आउँछ, कि त दाग जस्तो अलि डार्कर स्किन कलर भएर आउँछ होइन। अब यो काटेर आयो, चोट लागेर आयो, केही पोलेर आयो, केही इन्फेक्सन भएर आयो, अर सर्टेन अटोइम्युन कन्डिसन्सहरू हुन्छ या केही केमिकलहरूको एलर्जीहरू भएर आउँछ। सो त्यो हाइपर पिगमेन्टेसन चाहिँ छुट्याएर अनि क्लासिफाई गरेर अनि बल्ल त्यसको चाहिँ ट्रिटमेन्ट कस्तो छ र पिगमेन्टरी डिसअर्डर जान्छ जाँदैन भनेर चाहिँ गरिन्छ। यो क्लासिफिकेसन सबैलाई बुझाउन भन्दा पनि यो चाहिँ डक्टरकोमा गएर एक्ज्याक्टली ठ्याक्क डायग्नोज गरेर चाहिँ डिस्कस गर्ने कुरा हो।
भनेपछि चाहिँ कुनै दाग आउँछ, हामी चाहिँ साथीले भनेको भरमा मेरो अनुहारमा भएको दाग त मैले यो क्रिम लगाएको थिएँ अथवा यो औषधि लगाएको थिएँ भनेर रिकमेन्ड पनि गर्ने गरेका छौँ। हामीले एकअर्कालाई रिकमेन्ड गरिरहेको हुन्छौँ, अहिले त गयो नि मेरो भनेर, अनि हामी त्यो ट्राई गर्ने गरेका छौँ। यो चाहिँ कस्तो ट्रेन्ड हो?
होइन, यसो चाहिँ गर्नै हुँदैन होइन। अब कतिजना चाहिँ मलाई त यसले गयो, मेरो वाइफलाई पनि यही दिँदा हुन्छ भनेर पनि सोध्नुहुन्छ नि त होइन। उहाँलाई पनि त्यही छ कि छैन, उहाँको स्किन कस्तो छ होइन, हजुरलाई त सुट गर्यो, त्यही राम्रै दबाई हुनसक्छ, हजुरलाई सुट गर्यो, तर अरूलाई त त्यो स्किन कन्डिसन नहुनसक्छ या स्किन टाइप त्यस्तो नहुनसक्छ, स्किन नै सेन्सिटिभ पनि भएको हुनसक्छ। So there are lot of things that goes into decision making कि हजुरलाई कुनले राम्रो गर्छ र कुनले राम्रो गर्दैन। सो ब्लाइन्डली एकअर्कालाई चाहिँ त्यसरी रेकमेन्ड नगरौँ देखाएर।
अर्को चाहिँ डाक्टर साहब के पनि छ भने दाग भनेको चाहिँ हामी सामान्य रूपमा लिन्छौँ क्या, जस्तो अब मेरो अनुहारमा एकदमै धेरै पिम्पल्सहरू आयो अथवा बिबिराहरू आयो भने चाहिँ ला के भयो भन्ने हुन्छ, तर चाहिँ नि त्योभन्दा पछाडिको दागहरू जुन हुन्छ नि बिस्तारै गइहाल्छ, बिस्तारै टाइमली हिल हुन्छ भनेर पनि यसलाई हामीले नेग्लेक्ट गरिरहेको पनि धेरै देख्छौँ। अब यसमा चाहिँ हामीले गर्नुपर्ने चाहिँ के हो, हामी के गरिरहेछौँ?
यसमा चाहिँ अब जस्तो एक्नेको कुरा गर्नुभयो होइन, एक्नेमा चाहिँ जति छिटो ट्रिट गऱ्यौँ त्यति नै कम्प्लिकेसन्सहरूबाट बच्न सकिन्छ है। एक्ने ट्रिट गर्ने नै किन हो भने टु प्रिभेन्ट the complications. कम्प्लिकेसन्समा चाहिँ एउटा दागहरू बस्न सक्यो, अर्को एक्नेले गरेको खत स्कारहरू होइन, खाल्डोहरू जुन पर्छ त्योहरू, त्यो दुइटैलाई प्रिभेन्ट गर्न चाहिँ एक्ने ट्रिट गर्न जरुरी छ। And the sooner you treat the lesser the complications होइन, त्यो प्रिभेन्ट गर्न पनि सकिन्छ, छिटै इजिली ट्रिट गर्न पनि सकिन्छ।
अब अलिकति टाइप्सहरूको बारेमा भन्दाखेरि अघि डाक्टर साहबले भनिहाल्नु भएको छ, एउटा चाहिँ हुन्छ मेलाज्माहरू पनि हुन्छ जुन हाइपर पिगमेन्टेसनमै पर्छ, सनस्पट्सहरू पनि भयो हाइपर पिगमेन्टेसनमा पर्छ, अर्को चाहिँ पोस्ट इन्फ्लामेटरी पिगमेन्टेसनहरू जुन छ। अब पोस्ट इन्फ्लामेटरी पिगमेन्टेसनहरूलाई पनि चाहिँ त्यसलाई नै हामीले चाहिँ अलिकति टाइमली हिल हुन्छ भनेर नेग्लेक्ट गरिरहेको हुन्छौँ। त्यसको त्यो जुन इनिसियल फेजमा लिनुपर्ने ट्रिटमेन्ट्सहरू चाहिँ हामी किन गरिरहेको छैनौँ, के के इनिसियल फेजमा कस्तो खालको ट्रिटमेन्टहरूमा हामी जान सक्छौँ?
इनिसियल फेजमै ट्रिट गरेको चाहिँ राम्रो। पोस्ट इन्फ्लामेटरी हाइपर पिगमेन्टेसन चाहिँ जति चाँडो देखियो त्यति ट्रिट गरिहालेको राम्रो, जति बस्दै गयो त्यति स्टबर्न हुँदै जान्छ र फेरि ट्रिट गर्न पनि लामो टाइम लाग्न सक्छ।
डाक्टर साहब, जस्तो अहिले धेरै टिन्सहरूमा चाहिँ यो फ्रेकल्स अनि त्यसपछि तिलकोठीहरू पनि छ, अनि त्यसले गर्दाखेरि अलिकति कन्फिडेन्स नहुने, त्यसलाई लिएर चाहिँ नि इन्सेक्युरिटी हुने खालको पनि मैले धेरै देखिरहेको छु। यो फ्रेकल्स तिलकोठीहरू चाहिँ किन आउँछ छालामा?
फ्रेकल्स तिलकोठी भनेको घामले आउने हो होइन, फोटो एजिङ भन्छौँ, घामले आउँछ। एपिडर्मल लेभलमा सबभन्दा माथिल्लो तहमा सानो सानो छ्याकछ्याक परेर आएको हुन्छ। कतिको जेनेटिक्स हुन्छ, कतिजनाको चाहिँ पछि घामको एक्सपोजरले गरेर आएको हुन्छ। अब यो ट्रिटेबल हो, कमन पनि छ, तर हजुरले जुन कन्फिडेन्समा पर्छ भन्नुभयो नि, कन्फिडेन्समा कतिजना चाहिँ त्यसरी पनि आउनुहुन्छ, कतिजना चाहिँ के पनि भन्नुहुन्छ भने they like their freckles, अनि अझ आजभोलि त ट्याटो गरेर पनि आउनुहुन्छ कि फ्रेकल बनाएर पनि। So only if you're bothered you can treat it होइन, फ्रेकल्स are treatable, जान्छ।
तर फेसमा धेरै नै छ भने चाहिँ उहाँहरूले चाहिँ नि त्यो फ्रेकल्सहरू फाल्ने जुन प्रोसिड्युर छ त्यो पनि गर्ने गरेको पनि पाउँछु मैले। त्यो प्रोसिड्युरले चाहिँ नि पर्मानेन्टली नै त्यो फ्रेकल्सहरू तिलकोठीहरू हटाउन हेल्प गर्छ कि के छ डाक्टर साहब त्यसमा चाहिँ?
फ्रेकल्सहरू जान्छ, एनडिआग लेजर भन्छौँ, लेजरले ट्रिट गर्ने हो, जान्छ जान चाहिँ, तर फ्रेकल्स are recurrent भन्नाले त्यही चाहिँ नआए पनि नयाँ फोटो एजिङको कारणले फेरि नयाँ फ्रेकल्स चाहिँ बन्न सक्छ।
अब अर्को चाहिँ नर्मली स्किन डार्कनिङको पनि एउटा प्रब्लम हामी देखिरहेछौँ। स्किन र हाइपर पिगमेन्टेसन दागहरूको बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ केही पनि भएको छैन, पिम्पल्स पनि आएको छैन, अरू कुनै घाउ खत पनि छैन, जलेको पनि छैन, तर बिस्तारै चाहिँ नि यो स्किन is turning darker भन्ने छ। अनि यसको चाहिँ बायोलोजिकली नै कुनै साइन्टिफिक रिजन छ अथवा इन्भाइरोमेन्टले गर्दाखेरि हो, यो चाहिँ किन हुन्छ डाक्टर साहब?
सो पिगमेन्टेसन भन्नुभयो नि, दुईवटा खालको हुन्छ है। एउटा चाहिँ जेनरलाइज्ड, लाइक फुल बडी नै डार्क हुन थाल्यो होइन, अब आफूलाई केही कारण थाहा छैन त्यसरी। अर्को भनेको चाहिँ लोकलाइज, जस्तो सर्टेन एरियाजमा मात्र हुने। सर्टेन एरियाजमा मात्र छ, लोकलाइज छ भने चाहिँ त्यसको कारण के हो त्यो पत्ता लगाउन सक्नुपर्छ होइन। अब जेनरलाइज नै छ भने चाहिँ त्यसको अब इन्टर्नल कारणहरू पनि हुनसक्छ, जस्तो धेरैवटा भाइटामिनहरूको डेफिसियन्सी होइन, धेरै हर्मोनहरूको गडबडी जस्तो एडिसन्स डिजिजहरू भन्छौँ, या सर्टेन हेभी मेटल्सहरूको पोइजनिङ होइन, त्यस्तोहरूले गर्दा पनि स्किन ब्लुइस ब्ल्याक हुँदै जाने, डार्क भन्नुभयो नि हजुरले, त्यस्तो खालको पिगमेन्टेसन हुने। सर्टेन भाइटामिन्सहरूको deficiency very common in vegetarian people होइन, B12 level, त्योहरू पनि पिगमेन्टेसन गराउन सक्छ। सो पिगमेन्टेसन आयो भने, पिगमेन्टेसन कसैलाई आइरहेको छ भने हामीले पुरा थरली केलाएर कारणहरू पत्ता लगाएर अनि त्यसपछि हेर्नुपर्छ।
मेरो आफ्नो नेचुरल स्किन टोन चाहिँ बिस्तारै डे बाई डे अथवा बिस्तारै चाहिँ नि अझै डार्कर हुँदै जाँदैछ, इभन डार्क स्किन टोन होस् अथवा फेयर स्किन टोन होस्, तपाईँको चाहिँ डार्कर टोनमा जाँदैछ भने कतिले त यसलाई चाहिँ कमनली एज फ्याक्टर हो भनेर पनि लिने गर्छ। एज फ्याक्टरले पनि त्यसमा काम गर्छ डाक्टर?
एज फ्याक्टरले चाहिँ नगर्ला, तर एकदमै कमन भनेको ट्यानिङ होइन, दिनदिनै अब घामको एक्सपोजर कतिको छ, सन प्रोटेक्सन कतिको गरिरहनु भएको छ, सनस्क्रिनहरू प्रपरली लाउनु भयो कि भएन होइन, रिएप्लिकेसन is also important है। सो त्योहरूले गरेर अब ट्यानिङ पनि हुनसक्छ, ट्यानिङ बाहेक अरू इन्टर्नल कारण पनि हुनसक्छ।
अब अलिकति बिलिफमा जाउँ डाक्टर साहब, अलिकति यो साउथ एसियन जुन ठाउँ छ यतातिर चाहिँ के बिलिफ गर्ने गरिन्छ भने साउथ एसियन स्किन टोनहरूमा चाहिँ पिगमेन्टेसनको प्रब्लमहरू बढी हुन्छ भन्ने छ। त्यो फ्याक्टरले पनि काम गर्छ साँच्चीकै चाहिँ नि साउथ एसियन स्किन चाहिँ नि पिगमेन्टेड हुने, त्यति सजिलै पिगमेन्ट हुन्छ, दागहरू सजिलै आउँछ, यो हाम्रो कन्सेप्ट मात्रै हो कि के छ?
होइन नि, भेरी ट्रु होइन। हाम्रो यो इन्डियन सब कन्टिनेन्ट भनौँ न स्पेसिफिकली, हाम्रो स्किनमा चाहिँ मेलेनिन कन्टेन्टहरू हाई र भेरी इजिली ट्रिगर्ड है। केही मिलेन स्किन केयरमा पनि थुप्रो स्टेप्स गर्न थाल्यौँ, ओभरबर्डन भयो हाम्रो स्किन केयर भयो भने पनि, अर सानै स्ट्रेस छ भने पनि हाम्रो एकदमै पिगमेन्टेसन आउने इस्युज चाहिँ छिटो आउने र ट्रिट गर्न पनि गाह्रो हुने चाहिँ हुन्छ।
भनेपछि यसको कारण चाहिँ यताको इन्भाइरोमेन्ट,
यो चाहिँ हाम्रो जेनेटिकली प्रिडिस्पोज नै छौँ एउटा त है।
एउटा मेन कारण त्यो
अनि हजुर अनि अर्को चाहिँ हाम्रो अब स्किन केयर प्रडक्ट्सहरू कतिको लाउँछौँ, डायट कस्तो छ, लाइफस्टाइल कस्तो छ, स्लिपहरू कतिको पुगिरहेको छ होइन। आजभोलि स्क्रिन टाइम सबैजनाको धेरै छ, हाम्रो कामले गरेर पनि यत्तिकै पनि होइन, सो स्क्रिन टाइमले अल्सो इफेक्ट गर्छ। Multiple factors, but yes we are prone to hyperpigmentation.
भनेपछि इन्भाइरोमेन्टले पनि काम गर्ने भयो, हाम्रो लाइफस्टाइलले पनि काम गर्ने भयो, प्लस हाम्रो जेनेटिक फ्याक्टर त एउटा इम्पोर्टेन्ट छँदैछ। भनेपछि यो चाहिँ मिथ होइन, यो बिलिफ कमन कन्सेप्ट चाहिँ ओके। भनेपछि अलिकति धेरै हामी केयरफुल हुनु पऱ्यो, स्किन केयरमा लाग्न पऱ्यो, के के गर्न सकिन्छ, प्रिकसन्सहरूमा धेरै ध्यान दिनु पऱ्यो हामीले होइन डाक्टर साहब? अब यो हाइपर पिगमेन्टेसनको मुख्य कारणहरू डाक्टर साहबले भन्नुभयो, त्यसमा चाहिँ नि तपाईँले एसियन, हाम्रो साउथ एसियनहरूले चाहिँ नि धेरै जसो चाहिँ नि आफ्नो स्किन बिगार्नेको कारण चाहिँ के हुन्छ? जो पनि हजुरलाई भेट्न आउनुहुन्छ, हजुरको क्लिनिक्समा आउँदाखेरि, उपचार लिन आउँदाखेरि चाहिँ हजुर गरिरहेको प्र्याक्टिसहरूमा के देख्नु भएको छ? मोस्ट कमन मिस्टेक्सहरू चाहिँ उहाँहरूको के हो?
मोस्ट कमन मिस्टेक्स आजभोलिको ट्रेन्ड हेर्दाखेरि चाहिँ सबैजनाले एकदमै भाइरल प्रडक्ट्सहरू ट्राई गरिहाल्ने होइन, मार्केटमा जे आयो जे नयाँ छ त्यो ट्राई गरिहाल्ने होइन। नगरौँ भन्छु म सबैलाई है। फर इक्जाम्पल कुनै मोइस्चराइजरले सुट गरिराखेको छ हजुरलाई, कुनै सनस्क्रिनले सुट गरिराखेको छ भने you don't need to change it again and again होइन। अब मार्केटमा जे आयो जे राम्रो छ सबै गर्नुपर्छ भन्ने छैन। अर्को कति स्टेपको स्किन केयर रुटिन छ हाम्रो है, एकदमै मिनिमल राख्नुपर्छ कि होइन, हाम्रो स्किन कस्तो छ, कतिको सुट गर्छ, अनि स्किन टाइप कस्तो छ त्यो हिसाबले पनि प्रडक्ट्स हेरेर गर्नु पऱ्यो। सो भन्नु खोजेको चाहिँ अरूको इन्फ्लुएन्स भएर अरूहरूको स्किनलाई राम्रो भयो भन्दैमा हाम्रो पनि राम्रै हुन्छ भन्ने पनि हुँदैन, र आफ्नो स्किनलाई बुझेर सही सल्लाह लिएर गर्दा चाहिँ ठिकै हो होइन। ओभर चाहिँ नगरौँ, ओभर do गर्दाखेरि चाहिँ धेरैजनाको आजभोलि बिग्रिराखेको जस्तो।
एकदम एकदम। हामी त स्किन केयर रुटिन चाहिँ अहिले टकटकी टिकटकमा हेरेर सोसियल मिडिया इन्फ्लुएन्सर्सहरूले भनेको अथवा आफ्नो कोही सेलिब्रेटीले भनेको भरमा चाहिँ नि 7-7वटासम्म प्रडक्टहरू बिहान अनि त्यसपछि फेरि इभिनिङमा पनि त्यही किसिमको 7देखि 10वटा प्रडक्ट लाइन्सहरूसम्म चाहिँ स्किन रुटिनमा चाहिँ नि हामी स्किन केयर रुटिनमा चाहिँ हामी इन्क्लुड गरिरहेको छौँ डाक्टर साहब। जस्तो हजुरले मिनिमल भन्नुभयो, त्यो भनेको चाहिँ कति हो, कतिलाई हामी मिनिमल भनेर बुझौँ।
मिनिमल भन्दाखेरि चाहिँ लाइक भेरी मिनिमल है, 2 to 3 steps हाम्रो स्किनले धान्न सक्ने भनेको।
जम्मा।
यस, त्योभन्दा बढी नगर्ने होइन। एउटा त स्किन टाइप हेर्नु पऱ्यो, अर्को हाम्रो बडीको कन्डिसन केही छ कि छैन त्यसलाई कन्सिडर गर्नु पऱ्यो, अर्को वेदर कस्तो छ त्योहरू पनि भयो होइन। त्यो सबै कुरालाई कन्सिडर गरेर अनि त्यसपछि स्किन केयर रुटिन बनाइन्छ है। सो तपाईँको भाइरल ट्रेन्ड या सेलिब्रिटी या कुनै इन्फ्लुएन्सरले भनेर होइन कि कस्तो भनिन्छ नि, skin is the most exploited organ of our body कि everybody has an opinion, अनि सबैको कुरा सुन्दा हो त्यही नै होला कि भन्ने पनि परिरहेको छ है। सो स्किन केयर रुटिन भन्नुभयो नि, मर्निङमा at max 3 to 4 steps अनि इभिनिङमा 3 स्टेप्स है। सो अब क्ल्यारिफाई गर्नु
अब त्यसमा चाहिँ के के पर्छ एक्ज्याक्टली?
त्यो भन्दाखेरि मर्निङमा if your skin is dry yeah normal to dry छ भने just wash it with water है। अनि त्यसपछि maybe you use a brightening serum like vitamin C serum अनि a good moisturizer that is for your skin type and then a good sunscreen है। त्यति भए पुग्यो। त्यसमाथि अब आफूलाई अलिकति मेकअपहरू या टिन्टेड सनस्क्रिनहरू लाउन मन छ भने त्यो मिल्यो होइन, तर स्किन केयरको लागि त्यति भए पुग्यो। इभिनिङमा चाहिँ फेस वास गर्नु भन्छु है, जुनै स्किन टाइप भए पनि इभिनिङमा एकचोटि चाहिँ फेस वास गरेको राम्रो। दिनभरिको धुलो धुवा होइन, प्रडक्ट्सहरू everything is sitting on our skin नि त। So our skin needs to breathe है। सो बेलुका बेलुका चाहिँ वास गर्ने, वास गरेर एउटा रिपेयरिङ कुनै सिरमहरू, अब केही स्पेसिफिक कन्डिसन छ, एक्ने छ, पिगमेन्टेसन छ भने त त्यसैलाई टार्गेटेड सिरम भइहाल्यो, होइन भने चाहिँ कुनै हाइड्रेसनवाला hyaluronic acid based any one serum you can use, one active and then a moisturizer, that's it है। सो यति मिनिमल राख्ने अनि बरु साइक्लिङ गर्ने है। सो जस्तो रेटिनल छ, रेटिनल हामीले twice a week or thrice a week गरेर छौँ भने त्यो बिचमा चाहिँ hyaluronic acid or ceramides or peptides त्यस्तो खालको केही युज गरेर साइक्लिङ गर्न चाहिँ मिल्यो। तर एकै दिनमा 7 steps 8 steps is a bit too much for our skin to handle.
एकदम। अब अहिले चाहिँ के भयो भने नि, ट्रेन्ड चाहिँ कस्तो आयो भने इन्फ्लुएन्स गर्नेहरूले पनि कसरी इन्फ्लुएन्स गर्यो भने, जस्तो तपाईँले फेस वास गर्नुहुन्छ, क्लिन्जिङ गर्नुहुन्छ, फेस वास गर्नुहुन्छ, मोइस्चराइजर लगाउनुहुन्छ, अथवा मोइस्चराइजरभन्दा अगाडि चाहिँ तपाईँले हाइलुरोनिक एसिड चाहिँ लगाउनु भयो भने यसले चाहिँ तपाईँको मोइस्चराइजरलाई चाहिँ नि स्किनमा डिजल्भ गर्नलाई अथवा स्किनभित्र लैजानलाई हेल्प गर्छ भन्ने छ। सो हामी चाहिँ के गर्छौँ भने पहिला हाइलुरोनिक एसिड लगाउँछौँ, अनि त्यसपछि कुनै अझ त्यसको बिचमा कुनै एउटा सेरम लगाउँछौँ, डाक्टर साहबले भनेको जस्तो भाइटामिन सी लगाउँछौँ, ताकि हाइलुरोनिक एसिडले गर्दाखेरि त्यसलाई डिजल्भ गरोस्, स्किनले सोसोस्, त्यो प्लस त्यसले चाहिँ नि त्यसको बेनिफिट्सहरू इन्हान्स हुन्छ कि हुँदैन, त्यो साँचो हो कि होइन, त्यसले त्यसको छ केही प्लस पोइन्ट्सहरू छ कि छैन, त्यो कारणले गर्दा पनि हामी चाहिँ चाङमाथि चाङ लगाइरहेछौँ।
चाङमाथि चाङ लाउनु जरुरी भएन है, तर हाइलुरोनिक एसिड हजुरले भने जस्तो मोइस्चराइजरको इफेक्टलाई एन्हान्स चाहिँ गर्छ है। हाइलुरोनिक एसिड आफैले चाहिँ मोइस्चर अट्र्याक्ट गर्ने मोलिक्युल भएको भएर फर्स्टमा हाइलुरोनिक एसिड लगाएर त्यसमाथि मोइस्चराइजर लायो भने चाहिँ त्यसले एउटा सिल गरिदिन्छ, it holds the moisture in our skin है। So that is important. But dry skin हरूलाई चाहिँ एकदमै बेनिफिसियल होइन। अब त्यही ओइली स्किन छ या नर्मल स्किन छ भने चाहिँ त्यस्तो जरुरी भएन, स्किन हेरेर।
भनेपछि बेनिफिट त छ, तर तपाईँको लागि कति आवश्यक छ, तपाईँले आफ्नो एक्ज्याक्टली हजुरले भन्नुभएको जस्तो मिनिमल राख्नुभयो भने सेफ साइडमा पनि हुनुभयो, बजेट फ्रेन्डली पनि भयो, धेरै खर्च बिना पनि तपाईँ चाहिँ स्किन केयर गर्न सक्नुहुन्छ।
पछिलाई बिग्रिँदा नि बिग्रेन,
बिग्रिँदा नि बिग्रेन, क्लिनिकसम्म पुग्नु परेन होइन डाक्टर साहब? जस्तो सनस्पट र चायापोतोमा पनि धेरै पब्लिकहरूमा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ छ, यो चाहिँ घामले जलेको मात्र हो अथवा घामले डढेको हो भन्ने छ, अनि बिस्तारै इयरली त्यो डेभलप्ड हुँदै गएपछि बल्ल अनि यो चाया भन्ने छ। यो हाम्रो मिसकन्सेप्सन हो कि हुने त्यही नै हो?
होइन, सनस्पट्स छुट्टै नै कन्डिसन हो, मेलाज्मा छुट्टै नै कन्डिसन हो। मेलाज्मा is to complicated है, डर्मल फ्याक्टर्स, एपिडर्मल फ्याक्टर्स होइन, अब पोजिटिभ फ्याक्टर्सहरू पनि के कारणले आउँछ भन्ने कुरा पनि भेरी कम्प्लेक्स है। मेलाज्मा छुट्टै टपिक नै भयो। सोलर लेन्टिजेन्स भनेको चाहिँ on the other hand photo एजिङको one of the types हो भनौँ न। सो ओभर the years घामले गरेको ड्यामेजले गर्दा आउने स्पट्स हो है। त्यो चाहिँ हाम्रो हातहरूमा पनि आउन सक्छ होइन, all the sun exposed areas like यस्तो नेकहरूतिर, चेस्टहरूतिर, फेसमा आउने नै भयो। So different diagnosis, different treatment.
भनेपछि यो चाहिँ फेरि मेलाज्मा चायापोतो जतिको जिद्दी हो कि होइन?
जिद्दी भन्दा पनि this is treatable. लेजर्सहरू गरेर सोलर स्पट्स are treatable है, सोलर लेन्टिजन भन्छ मेडिकल टर्ममा, these are treatable. Melasma is quite complex.
भनेपछि यदि सनस्पट छ अथवा त्यो किसिमको दागहरू छ भने चाहिँ अर्ली फेजमै तपाईँले ट्रिटमेन्ट सुरु गर्नुभयो भने युजली यो चाहिँ नि जान्छ, कम्प्लिटली जान्छ। र अब अर्को हाइपर पिगमेन्टेसनको टपिकमा हामी छौँ। एक्ने स्कारमा जानुभन्दा अगाडि यसलाई अलिकति टुङ्ग्याइहालौँ। जस्तो हाइपर जुन चाहिँ नि युजली केही मानिसहरूमा चाहिँ नि पिगमेन्टेसन चाहिँ चाँडै हुन्छ, नङले सानो स्क्र्याच मात्रै गऱ्यो भने अथवा तेलको सानो छिटा मात्रै पऱ्यो भने पनि स्किनमा चाहिँ नि पिगमेन्टेसन चाँडै देखिन्छ र कसैलाई चाहिँ देखिन्छ तर विदिन बिहानमा स्कार भयो भने बेलुकीसम्म त्यो यतिकै हराइ पनि सकेको हुन्छ। यो चाहिँ किन हुन्छ डाक्टर साहब? यो हाम्रो स्किन टेक्स्चर अथवा स्किनको केही प्रब्लम हो कि अथवा के छ यसको चाहिँ रिजन चाहिँ के हो?
स्किन टाइपमा भर पर्छ है। स्किन कलर हिसाबले स्किनको क्याटेगोरी छुट्याएको छ होइन। So the darker the skin type, more chances of pigmentation है, किनभने मेलानिन कन्टेन्ट बढी हुन्छ त्यहाँनिर, त्यो ट्रिगर भइदिन्छ अनि त्यसपछि त्यसलाई जोगाउन ट्रिट गर्न नि गाह्रो। लाइटर स्किन टाइप जस्तो 2-3 छ भने चाहिँ पिगमेन्टेसन चाँडो बस्दा पनि बस्दैन र बसिहाल्यो भने पनि छिटो
छिटो निको हुन्छ। भनेपछि त हाम्रो स्किन टाइपमा भर पर्ने भयो, अलिकति जोगिनु पऱ्यो। स्किन टाइप यदि चाहिँ नि 10 to अलिकति यो दाग बस्ने खालको, लामो समयसम्म नजाने खालको छ भने चाहिँ दाग हुनबाट प्रिकसन
पनि, अनि भइहाल्यो भने पनि इमिडिएटली ट्रिट गरेको राम्रो।
डाक्टर साहब, जस्तो अब अर्को पिगमेन्टेसनमा कुरा गर्दाखेरि अर्को बिगेस्ट टपिक त अब एक्ने त हामीले छुटाउनै भएन, एक्ने र एक्नेले छोड्ने एक्ने मार्क्सहरू, यसको स्पट्सहरू, यो चाहिँ नि कतिको क्रोनिकसम्म बन्न सक्छ डाक्टर साहब?
एक्ने सो पहिला पहिला चाहिँ एक्ने भनेको टिनेजमा आउने कुरा भनिन्थ्यो है।
एकदम।
हामीले पनि 15 to 25 इयर्ससम्म एक्ने आउँछ अनि कतिजनाले त ट्रिट गर्नु पर्दैन, आफै जान्छ पनि भनिन्थ्यो।
छोडिदेऊ होइन, अहिले पनि भन्छौँ, अहिले पनि धेरैमै त्यो छ, टिनेजहरूमा त्यो देखियो भने छोडिदेऊ, नचलाऊ, बिस्तारै आफै सन्चै भयो, सन्चो हुन्छ नै भन्छौँ हामी।
एज रिलेटेड हो नै भनिन्छ नि, भनिन्थ्यो। अब अहिले कस्तो भइरहेछ भने हाम्रो डायट लाइफस्टाइलले गरेर अडल्ट एक्ने पनि देखिरहेको छौँ है। जस्तो 25 पछि आउने एक्नेलाई चाहिँ अडल्ट एक्ने भन्छ एन्ड अडल्ट एक्ने चाहिँ आजभोलि हामीले 30s 40sसम्म पनि देखिरहेको छौँ है। सो प्युबर्टीमा आउने एक्ने भनेको चाहिँ हाम्रो जुन प्युबर्टीमा हर्मोनल इन्फ्लुएन्सहरू जुन चेन्ज हुँदै गरेको हर्मोन्सहरू हुन्छ त्यसले गरेर आयो होइन। तर हाम्रो स्ट्रेस अहिले लाइफस्टाइल डायट होइन यति धेरै कुरा छ कि एक्नेले पछि समय पनि दुःख दिइरहेको छ र एक्नेले दुःख दियो भने अब त्यसले छोड्ने पिगमेन्टेसन, त्यसले छोड्ने स्कारहरू त आउने नै भयो होइन। So acne is very important आजभोलि। अनि यो चाहिँ हाम्रो धेरै भन्दाखेरि सबभन्दा फर्स्टमा मैले एक्सप्लेन गर्ने कुरा भनेको चाहिँ डायट हो है। एक प्रिभेन्ट गर्न सक्ने भनौँ न, ट्रिट त गर्न सकि नै हालिन्छ तर एक्ने रिकरेन्ट हुन्छ नि होइन, ट्रिट हुन्छ फेरि केही महिनापछि चाहिँ आउनुहुन्छ कि मेरो फेरि आयो भनेर। सो त्यसमा डायटको ट्रिगर्सहरू कतिको गइरहेको छ सिस्टममा, स्ट्रेस कतिको छ, सुत्या छौँ कि छैनौँ, निन्द्रा पुगेको छ कि छैन, सबैले गरेर चाहिँ एक्ने आउँछ। राम्ररी ट्रिट गर्न सक्यौँ र ट्रिगर्सहरूलाई प्रिभेन्ट गर्न सक्यौँ भने चाहिँ it is manageable.
भनेपछि मेरो स्किनमा एक्ने देखिन लाग्यो र मलाई थाहा छ कि मेरो स्किन चाहिँ एक्ने प्रोन छ भने चाहिँ मैले चाहिँ आफ्नो डाइटदेखि लिएर लाइफस्टाइलहरूमा चाहिँ इम्प्रुभ गरेँ भने प्रिभेन्टेबल पनि भयो। अब अर्को चाहिँ जस्तो यो एक्नेले छाड्ने स्कारहरू जुन छ त्यसको ट्रिटमेन्ट गर्न पनि हामी के भन्छौँ भने जुन जुन बेलामा हाम्रो अनुहारमा छालामा चाहिँ एक्टिभ एक्नेहरू हुन्छ, जस्तो ब्याकमै पनि एक्टिभ एक्नेहरू हुन्छ, त्यति बेला तत्काल ट्रिटमेन्ट सुरु नगरेर त्यो रोग किनभने ट्रिगर हुन्छ भन्ने हुन्छ कि के औषधि लगाइहाल्यो भने अथवा कुनै प्रोसिड्युरमा गयो भने चाहिँ आइरहेको एक्टिभ एक्ने चाहिँ ट्रिगर हुन्छ। सो चाहिँ नि यो सन्चो हुन देऊ अनि त्यसपछि मात्रै ट्रिटमेन्टमा जाउँ भन्ने पनि मैले धेरै सुनेको छु डाक्टर साहब।
हाफ अफ it है, हजुरले भन्नुभएको आधा चाहिँ सही हो होइन। जस्तो एक्टिभ एक्ने भएको बेला ब्याकमै होस् फेसमै होस्, एक्टिभ एक्ने भएको बेला चाहिँ पिगमेन्टेसन र स्कारको ट्रिटमेन्ट गरिहाल्दैनौँ है। एक्टिभ एक्ने भनेको इन्फेक्सन हो होइन, हाम्रो ओइल ग्ल्यान्ड्सको इन्फेक्सन हो। त्यही भएर फर्स्टमा चाहिँ सिक्वेन्सियली ट्रिट गर्ने हो होइन। फर्स्टमा एक्टिभ एक्ने इन्फेक्सन क्लियर गर्ने अनि त्यसपछि चाहिँ दाग र स्कारमा जान्छौँ है। सो त्यो सिक्वेन्सियल चाहिँ गरिन्छ नै।
भनेपछि तपाईँले कुरेर बस्नु होइन, एक्टिभ एक्ने भएको बेलामा पनि एक्टिभ एक्नेकै ट्रिटमेन्ट्सहरू के हुन्छ त्यो फलो गर्न सक्नुहुन्छ होइन। औषधिहरू अथवा ओरल लिने मेडिकेसनहरू पनि हुन्छ बजारमा, त्योहरू लिएर अनि त्यसपछि चाहिँ बाँकी ट्रिटमेन्टहरू।
फर्स्टमा चाहिँ खाने एन्टिबायोटिक्स दिएरदेखि लिएर खाने, लाउने अनि हजुरको स्किन केयरमै पनि होइन कति कुरा गर्न मिल्ने नमिल्ने हुन्छ। प्लस क्लिनिक बेस्ड प्रोसिजर्सहरू पनि हुन्छ है, जस्तो केमिकल पिलहरू गऱ्यो भने चाहिँ अलिक छिटो रिकभरी हुन्छ। सो योहरू गरेर एक्टिभ एक्नेलाई चाहिँ क्लियर गर्ने अनि त्यसपछि चाहिँ स्कारको ट्रिटमेन्टमा जान्छौँ।
अब ऱ्यापअप गरौँ होला यो hyper pigmentation, acne, acne scar लगभग हामीले कभर पनि गऱ्यौँ होला। सायद धेरैजनाको क्वेरिजहरूको डाक्टर साहबले एन्सर पनि दिनुभयो होला। अन्तिममा ऱ्यापअप क्वेसन यो टपिकको चाहिँ, जस्तो हाइपर पिगमेन्टेसन आएपछि, अनुहारमा दाग चाया पोतो आएपछि चाहिँ हामीले के भन्छौँ भने once your natural skin color चाहिँ तपाईँले लुज गर्नुभयो भने it will never come back भन्ने पनि छ। तपाईँको आफ्नो नेचुरल स्किन टोन चाहिँ रिकभर हुँदैन भन्छौँ हामी। त्यो रिकभर हुने अवस्था हुन्छ कि हुँदैन एकपटक दाग भइसकेपछि?
हुन्छ नि, किन नहुने, धेरै ट्रिटमेन्ट अप्सन छ, धेरै तरिका छ है। पहिला त त्यही, पहिला कारण छुट्याउनु पर्यो, ट्रिगर्सहरू हटाउनु पर्यो र स्पेसिफिक ट्रिटमेन्ट गऱ्यो भने मोस्टली they are treatable है। एउटा दुइटा कन्डिसनहरू छन् जुन चाहिँ स्किनमा धेरै गाह्रो छ, लङ टर्म ट्रिटमेन्ट चाहिन्छ, मल्टिमोडल ट्रिटमेन्ट्स चाहिन्छ होइन। भन्नाले अब खाने, लाउने, लेजर्स, घरमै पनि डायट, लाइफस्टाइल होइन। कति ट्रिगर्सहरू हुन्छ, जस्तो हाम्रो हेयर डाईहरूले ट्रिगर गरिरहेको पिगमेन्टेसनहरू हुन्छ है। कति चाहिँ हाम्रो हेयर ओइलहरूले गरेर आएको पिगमेन्टेसनहरू हुन्छ, तिनीहरूमा चाहिँ लामो टाइम लाग्छ है। मेलाज्मा अघि नै हामीले कुरा गरिहाल्यौँ, मेलाज्मा पनि एकदमै कम्प्लेक्स छ, जाँदैन नै भन्छौँ होइन। तर there are lots of other pigmentations which are treatable and राम्ररी जान्छ, नजाने त नभनौँ।
हुन्छ डाक्टर साहब, अब डाक्टर साहबले आफैले पनि एस्थेटिक प्रोसिड्युरहरूमा चाहिँ नि काम गरिरहनु भएको छ। अब चाहिँ नि यो टपिकमा जो चाहिँ नि अब हाइपर पिगमेन्टेसनलाई लिएर आफ्नो acne, acne scar, black spot, melasma, फ्रेकल्सहरूलाई लिएर चाहिँ नि इन्सेक्योर महसुस गर्नुहुन्छ, उहाँहरूलाई अलिकति सजिलो पारौँ, जो चाहिँ नि अलिकति म अब कन्टिन्यू हेभी ट्रिटमेन्टमा पनि जान तयार छु, किनकि मान्छेले आफूलाई कन्फिडेन्ट ब्याक टु लिएर आउनको लागि त जति पनि ट्रिटमेन्टहरू गर्न तयार हुनुहुन्छ। अब नयाँ ट्रिटमेन्टहरूमा पनि जाउँ, यसमा पनि धेरै मिसकन्सेप्सन छ क्या फेरि, किनकि कति चाहिँ एकदमै महँगो छ भन्ने पनि छ, कति चाहिँ त्यसको साइड इफेक्ट्सहरू एकदमै ब्याड छ भन्ने पनि छ होइन। अब यो हुँदाखेरि चाहिँ आजभोलिको यो आएको नयाँ जुन ट्रेन्ड छ, वर्ल्ड वाइड नै छ, एस्थेटिक प्रोसिड्युर्सहरू, यो चाहिँ नि हाम्रो मेन्सन्ड जुन टपिक्सहरूमा हामीले कुरा गऱ्यौँ डाक्टर साहब, त्यसमा कतिको फाइदाजनक छ, कतिको इफेक्टिभ छ, त्यहाँबाट सुरु गरौँ।
फेरि है, कन्डिसन के हो, कुन ट्रिटमेन्ट मोडालिटी हामीले चुज गरेको छौँ, सेटिङ्स कतिको मिलेको छ, ट्रिटमेन्ट गरिसकेपछि कतिको प्रिकसन, पोस्ट प्रोसिजर केयर कतिको पुगेको छ र कतिको कन्सिस्टेन्ट हुनुहुन्छ है। एकचोटि गर्दैमा सधैँको लागि जाने भन्ने चाहिँ हुँदैन, रिपिटेड सेसन्सहरू चाहिन सक्छ। थुप्रो मल्टिमोडल अप्रोच भने नि होइन, हाम्रो सबै घरमा होम केयरदेखि लिएर क्लिनिकमा गर्ने प्रोसिजरसम्म सबै each step counts and it takes a time है। कतिवटा जान्छ पनि, कतिवटा जान टाइम पनि लाग्छ, बट धेरै कुरा गोज इन्टु प्ले होइन। हजुरको डक्टरले हेरेर जसरी प्लान बनाइदिनुहुन्छ ट्रिटमेन्टको, हजुरले एस्थेटिक ट्रिटमेन्ट्स भन्नुभयो नि, सो यसमा चाहिँ इन्जेक्टेबल्स र एनर्जी बेस्ड डिभाइसेसहरू तिनीहरू पऱ्यो होइन। सो यिनीहरूमा पनि एउटा एउटा हजुरको स्किन टाइप हेरेर, हजुरको स्किन कन्डिसन हेरेर कति पावर, कति सेटिङ, कति सेसन भनेर छुट्याउन सक्नुपर्छ। अनि त्यसमा पनि कतिसम्म जान्छ भन्ने कुरा चाहिँ हामीले पहिल्यै डिस्कस गरेर अनि त्यसपछि गर्छौँ ट्रिटमेन्ट है। सबैको लागि एउटै जेनरलाइज्ड भनेर चाहिँ त्यसरी हुँदैन पनि, त्यो गाह्रो पनि छ।
भनेपछि डायग्नोसिस, त्यसपछि तपाईँ कतिको एक्सपर्टको हातमा, कतिको सेफ ठाउँमा तपाईँ पुग्नु भएको छ, त्यसले चाहिँ नि म्याटर गर्ने भयो होइन यो प्रोसिड्युरको।
अनि कतिचोटि त गर्दा गर्दै पनि कतिजनाको चाहिँ रेस्पोन्स नआउने पनि हुन्छ है, या बढी टाइम लाग्ने हुन्छ। सो पेसेन्स, स्किन कन्डिसनमा चाहिँ पेसेन्स एकदमै इम्पोर्टेन्ट छ र युजुअली स्किनको कुरामा चाहिँ सिक्वेन्सियली गर्दै जानुपर्छ, टाइम लिएर बिस्तारै गर्दै गएको चाहिँ राम्रो।
नर्मली चाहिँ नि हाम्रो नेपालकै स्किन टाइप्समा चाहिँ नि हजुरले काम गरिरहँदाखेरि चाहिँ नर्मली चाहिँ नि अलिकति एभरेज बेसमा भन्ने हो भने, आँकडालाई हेरेर भन्ने हो भने चाहिँ कतिवटा जति सेसनमा चाहिँ नि यसले चाहिँ नि आफ्नो इफेक्टिभनेस देखाउन सुरु गर्छ, के भन्न सकिन्छ?
Your skin deserves more than just trends. It deserves skincare created for the unique needs of South Asian skin just like ours. At Aminu, every formula combines clinically studied active ingredients with thoughtful formulation to deliver effective science-backed skincare that truly works. किनकि हेल्दी स्किन भनेको कन्फिडेन्सको फाउन्डेसन हो र कन्फिडेन्स सुरु हुन्छ सही स्किन केयरबाट। ट्रेन्डको पछि होइन, साइन्सको साथ अगाडि बढ्नुहोस्। Choose skincare that's made for your skin, not just made to go viral. For beauty with balance, choose Aminu.
यो त डिपेन्ड गर्छ कुन खालको ट्रिटमेन्ट गरिरहेछौँ भन्नेमा डिपेन्ड गर्यो नि त होइन। अब एस्थेटिक ट्रिटमेन्ट्स भन्दा त हजुरको कति थुप्रो कुरा छ होइन, लेजरै मसिन पनि थुप्रो थरीको छ, त्यसमा पनि कुन खालको गरिराखेको हो, जस्तै केमिकल पिल भयो त्यो पनि डिफ्रेन्ट खालको छ। सो त्यो ठ्याक्कै चाहिँ भन्न गाह्रो छ, त्यो चाहिँ इच पेसेन्टलाई हेरेर इचको नै टेलर गरेर छुट्टै प्लान बनाएको हुन्छ। सो ठ्याक्कै यति उति चाहिँ भन्न सकिँदैन, बट यस सिङ्गल सेसनले चाहिँ जाँदैन,
तपाईँको हाइपर पिगमेन्टेसन एक्ने स्कारको लागि चाहिँ तपाईँ कार्बन पिलिङ अथवा केमिकल पिलिङ गराइरहनु भएको छ भने चाहिँ नि मिनिमम कतिवटा सेसन चाहिँ तपाईँले त्यसको इफेक्ट देख्नको लागि, आउटपुट देख्नको लागि, रिजल्ट देख्नको लागि कुर्नै पर्छ, कतिवटा minimum?
Depends on a lot of factors है। कतिजनालाई चाहिँ 5-6 सेसन्स नै चाहिन्छ, कतिजनालाई चाहिँ 2-3 सेसन्स पछि पनि आउँछ। सो हजुरको सुरुमै कन्डिसन कतिको बिग्रिसकेको छ, कस्तो छ होइन, हजुरले कतिको केयर गरिरहनु भएको छ, धेरै कुराले म्याटर गर्छ। त्यसमा ओरल मेडिसिनहरू छ कि छैन है। सो ठ्याक्क यति उति चाहिँ नभनौँ, but then yeah we can make it better है।
एभरेजमा मिनिमम 3 अथवा 4वटा सेसनसम्म चाहिँ तपाईँ patience is the key भनेको जस्तो होइन।
हजुर, पेसेन्स चाहिँ चाहिन्छ and the slower your treatment works the better it is भन्छु है। एकदमै छिटो एकैचोटिमा जाओस्, एकैचोटिमा गरिदिनु भनेर चाहिँ त्यसरी कहिले पनि हुँदैन र पछि गएर त्यसले ब्याकफायर पनि गर्न सक्छ।
हुन्छ, अब चाहिँ केमिकल पिल, कार्बन पिल अथवा सुपरफेसियल पिल्सहरू जति पनि छ हामी त्यो हाइपर पिगमेन्टेसन ट्रिटमेन्टको लागि युज गरिरहेछौँ। यसको कुनै खतरनाक अथवा हामीले मार्केटमा सुनेको जस्तो ओहो यसले त पछि स्किनको लेयर एकदम पातलो बनाउँदै जान्छ, स्किन थिनिङ गरिरहेको हुन्छ, साइड इफेक्ट्सहरू हुन्छ, यो प्रोसिड्युर सकेपछि त्यसपछि स्किनमा रियाक्सनहरू सुरु हुन्छ, तिमीलाई एक्नेजहरू आउन सक्छ भन्ने पनि कन्सेप्ट चाहिँ हामीमा स्पेसली नेपालीमा चाहिँ त्यो खालको कन्सेप्टहरू धेरै छ। यो कतिको साँचो हो डाक्टर साहब?
ट्रिटमेन्ट राम्ररी गरिएको छ भने चाहिँ ट्रिटमेन्ट सकेपछि झनै बिग्रिने चाहिँ हुँदैन है। ह्याभिङ सेड that, अब केमिकल पिल फेरि छुट्टै भयो, कार्बन पिल भनेको फेरि छुट्टै भयो होइन। सो कुन गरिराखेको छौँ, कति डिप पिल पनि कति डेप्थमा जान्छ स्किनको भन्नेमा डिफ्रेन्ट हुन्छ नि त होइन। सो कतिमा गरिराखेको छौँ त्यो हिसाबले हुन्छ। तर कुनै पनि तपाईँले राम्रो ट्रिटमेन्ट गरिरहनु भएको छ भने त्यसले पछिलाई छाला पातलो बनाइदिने या झनै बिगारिदिने त्यस्तो चाहिँ हुँदैन है। तर ट्रिटमेन्ट गर्दा गर्दै पनि कतिचोटि हजुर है।
एक्सपर्टको हातमा हुने भयो।
तर अब भन्दै गर्दाखेरि साइड इफेक्ट्सहरू नहुने, कम्प्लिकेसन्सहरू नहुने चाहिँ हुँदैन होइन। त्यसैमा केही बिग्रियो या केही मिलेको छैन भने चाहिँ फेरि त्यही ट्रिटमेन्टले ब्याकफायर भने नि त्यसरी गरेर झनै पिगमेन्टेसन भइदिने या घाममा गएर केयर पुगेन भने ट्यानिङ भइदिने त्यस्तो खालकोहरू कम्प्लिकेसन्स चाहिँ आउन सक्छ।
जस्तो अब यही पिलिङमा भएकै जस्तो खालको साइड इफेक्टहरू अथवा चाहिँ नि तपाईँले चाहिँ नि सेटिङमा चाहिँ नि अलिकति गलत गर्नुभयो भने चाहिँ लेजर टोनिङ अथवा चाहिँ नि यो फ्र्याक्सनल लेजर भन्ने जति पनि ट्रिटमेन्टका यो विधिहरू छ, उपायहरू छ, त्यसमा पनि यो सेटिङ मिलाएन भने चाहिँ त्यसले तपाईँलाई हार्म गर्छ।
गर्छ नि। स्किन टाइप कस्तो छ, स्किन कतिको बाक्लो पातलो, के को लागि गरिराखेको हामीले, त्यो सबैमा फरक पर्छ है। फ्र्याक्सनल CO2 भनेको त अब्लेटिभ नै भयो, फुल फेस रिसर्फेस लेजर भयो, त्यो गर्दा त झनै केयरफुल हुनुपर्छ because त्यो ट्रिटमेन्ट गरेपछि त तपाईँको डाउन टाइम नै 7 to 10 डेजको हुन्छ है। One of the best treatments if done राम्ररी होइन, केयरहरू गर्न सकियो पछि भने चाहिँ राम्रो ट्रिटमेन्ट हो। तर त्यही केयर पुगेन भने चाहिँ फेरि त्यसैले गर्दा पनि पिगमेन्टेसन हुन चाहिँ सक्छ।
अब the main point, main question is doctor साहब, एभ्री नेक्स्ट चोकमा चाहिँ अहिले लेजर पिलिङ गराउने क्लिनिक्सहरू खोलिरहेछ, पार्लर सलुन खोलिरहेछ भनौँ होइन। कसैले ट्रेनिङ लिनुभएको छ, सर्टिफिकेट लिनुभएको छ, आउनु भएको छ, सर्टिफिकेट पनि राख्नु भएको छ, उहाँहरूले सर्टिफिकेट्सहरू झुन्डाउनु भएको छ र मजासँग चाहिँ नि लेजर पिलिङ जस्ता यो एस्थेटिक प्रोसिड्युरहरू जति पनि छ त्यो गरिरहनु भएको छ। त्यसले चाहिँ नि पेसेन्ट्सहरूलाई कतिको नेगेटिभ?
त नभनौँ, हामीले चाहिँ नि त्योबाट कतिको चाहिँ नि पीडा सहनु परेको छ। जस्तो छान्नलाई पनि त हामीले कहाँ जाने, which is the right place अनि एक्सपर्ट, राइट प्लेस र राइट पर्सनको हातमा म पुगेँ भनेर चाहिँ हामीले कसरी थाहा पाउने, त्यो पनि त हामीले बुझ्नु पर्यो।
एकदमै, होइन। सो फर्स्ट थिङ चाहिँ क्लाइन्टहरू, पेसेन्टहरू, होइन, हाम्रो नर्मल जेनरल पपुलेसनले नै बुझ्न सक्नु पर्यो कहाँ गइरहनु भएको छ भनेर है। त्यो चाहिँ उहाँहरू नै अवेर हुनुपर्छ। अब त्यो चाहिँ डर्माटोलोजिस्ट भनेको स्किन एक्सपर्ट हो, त्यसमा चाहिँ डाउट नै भएन है। सो तपाईँको नेपाल मेडिकल काउन्सिलले सर्टिफाई गरेको बोर्ड सर्टिफाइड डर्माटोलोजिस्ट हुनुहुन्छ भने चाहिँ that is the only authentic place। त्योभन्दा बाहेकको सर्ट कोर्स ट्रेनिङहरूमा चाहिँ त्यतातिर चाहिँ नजाउँ होला, तर एक्सपर्टकोमा जानुभयो भने चाहिँ that is better है। जहिले पनि सर्टिफाइड डर्माटोलोजिस्टकोमै जाने, त्यति गर्नुभयो भने धेरै कुराबाट बच्न सकिन्छ।
तर सजिलो छ नि है, हाम्रो पब्लिकलाई त भ्रमित हुनको लागि एकदमै सजिलो छ नि त। अब चोक चोकमै छ, कहाँ जाने, यता जाने, उता जाने, सस्तो पनि खोज्नु पऱ्यो, बजेट फ्रेन्डली पनि हेर्नु पऱ्यो, नजिकको ठाउँ पनि चाहिन्छ फेरि हामीलाई, हामी टाढा पनि दुःख पनि गर्न चाहँदैनौँ। त्यो हुँदाखेरि त यसमा चाहिँ नि अलिकति केही अनुगमन अथवा त्यो खालको कुनै ठाउँबाट हुन जरुरी छ जस्तो लाग्छ कि लाग्दैन डाक्टर साहब?
त्यो त अब गभर्मेन्ट मेडिकल काउन्सिलहरूको काम भयो, होइन। त्यसमा चाहिँ अब मैले भन्नुभन्दा पनि मैले चाहिँ के गर्न सक्छु भने मैले आम जनतालाई चाहिँ अवेर बनाउन सक्छु, होइन। मैले उहाँहरूलाई चाहिँ भन्न सक्छु कि हजुरहरू गइरहेको ठाउँ अथेन्टिक छ कि छैन, गएर सोध्ने नि, हजुर डक्टर हो कि होइन, हजुरको एनएमसी नम्बर कतिको छ, हजुरले के पढ्नु भएको छ, त्यो गएर सोध्न त मिल्यो नि, होइन। जे हाम्रो हातमा छैन त्यो त छैन। धेरै सस्तो भनेर त्यसको पछि पनि नलागौँ है। अथेन्टिक छ, राम्रो छ भने चाहिँ it always come with a price, but then it won't make you regret later, होइन। पछि गएर चाहिँ पछुतो नहोस्। यहाँ गएर कतिजना आउनुहुन्छ नि त बिग्रियो भन्दै, होइन, कतिजना दाग बस्यो, झन् के हटाउन गएको, झन् के भयो भनेर नि आउनुहुन्छ नि त। उहाँहरूलाई नि हामीले फेरि ट्रिट गर्छौँ। अब कस्तो छ भने कुनै पनि स्किन कन्डिसन सुरुमै आउँदाखेरि ट्रिट गर्नुमा र बिग्रेर आएपछि ट्रिट गर्नुमा चाहिँ एकदमै गाह्रो।
एकदम एकदम।
है। सो त्यो हुँदाखेरि हामी कहाँ गइरहेको छौँ त्यो पहिला पत्ता लगाएर बुझेर आफैले नै त्यो आफूले प्रिकसन लिएर जाने, आफै बुझेर जाने।
त्यो चाहिँ महत्त्वपूर्ण भयो, किनकि हामीसँग अर्को अप्सन छैन अहिलेको लागि। जस्तो यहाँले भनेको जस्तो सम्बन्धित निकायले, गभर्मेन्टले अथवा मेडिकल काउन्सिलहरूले चाहिँ अहिले छ्यापछ्याप्ती जसरी चाहिँ नि रेस्टुरेन्ट होटल्स खोलेको जसरी चाहिँ तपाईँको स्किनलाई ट्रिटमेन्ट गर्ने अथवा यो नयाँ एस्थेटिक प्रोसिड्युर्सहरू चाहिँ नि केही हप्ताको ट्रेनिङ्स लिएर आएर चाहिँ नि क्लिनिक्सहरू खोलिरहनु भएको छ। यसले त अब हाम्रो छालामा त यो it's not a सानो सब्जेक्ट त होइन, it's a big deal, यो सेन्सिटिभ टपिक हो। यसमा चाहिँ नि गर्नुपर्ने सम्बन्धित निकायले चाहिँ नि के गर्नुपर्ने हो, उहाँहरूले विचार गर्नु।
अफकोर्स, होइन। जस्तो हामीले 5, 5.5 वर्षको एमबिबिएस, त्यसपछिको इन्टर्नसिप, त्यसपछिको हाउस जब, त्यसपछि 3 वर्ष स्किनको र हेयरको मात्रै पढाइ, अनि त्यसपछिको सर्टेन ट्रेनिङ्स, फेलोसिप्स, होइन, त्यस्तोहरू मल्टिपल थिङ्स। त्यति गरेर आउँदा त गाह्रो छ भने, होइन, त्यो 10 दिनको, 15 दिनको, एक हप्ताको ट्रेनिङमा कति नै आउँछ होला, कति नै सिकिन्छ होला र कसरी नै म्यानेज गरिन्छ होला, होइन। त्यो चाहिँ आम जनताले पनि बुझिदिनुपर्छ त्यहाँनिर।
भनेपछि यो पनि एउटा सेन्सिटिभ टपिक हो, यसमा पनि सम्बन्धित निकायले चाहिँ मोनिटरिङ चाहिँ गर्नै पर्छ भनौँ, होइन डाक्टर साहब? त्यो चाहिँ एकदम छिटै गर्नुपर्छ, छिटै गर्नुपर्छ, किनकि बजार त्यो एकदमै धेरै देखिरहेछ। अब जस्तो बोटक्समा पनि कुरा गरौँ डाक्टर साहब। अब बोटक्स चाहिँ अलिकति एडिक्टिभ हुन्छ, तिमीले एकपटक बोटक्स गर्यो भने चाहिँ नि पटक पटक एउटा सर्टेन अमाउन्ट अफ टाइममा चाहिँ नि त्यसलाई रिपिटेडली गरि नै रहनुपर्छ, होइन भने चाहिँ स्किन अझै धेरै तिम्रो बिग्रिँदै जान्छ, झोलिँदै जान्छ भन्ने पनि छ। यो मिसकन्सेप्सन हो, मिथ हो अथवा बोटक्सले काम गर्ने त्यसरी नै हो डाक्टर साहब?
होइन, कतिजना चाहिँ के भन्दै आउनुहुन्छ भने हजुरले भने जस्तै बोटक्स गर्न छोड्यो भने झनै लुज हुन्छ भन्नुहुन्छ कि। बोटक्स भनेको त्यो इलास्टिकले तान्या जस्तो होइन नि त, तान्यो अनि छोड्यो भने झनै रिकोइल भएर लुज हुने होइन। बोटक्सले हजुरको मसललाई नचल्ने बनाउँछ। त्यो हुँदा हामीले एक्सप्रेसन दिँदाखेरि फोल्ड्स बन्दैन स्किनमा र त्यही भएर रिङ्कल फ्री देखिने हो, होइन। बोटक्सले सर्टेन मन्थ्सलाई काम गर्छ है, त्यसपछि हजुरले गर्ने कि नगर्ने त्यो हजुरको चोइस है। हजुरलाई त्यो लुक्स मन पर्यो, आफूलाई त्यसरी मेन्टेन गर्नु छ भने why not, होइन। It's safe, you can do it है। More than 50 years of research, Botox एकदमै राम्रो रिसर्च भएको मलिक्युल हो, गर्दा हुन्छ। तर मन छैन, मिलेन, भ्याएन, सकिएन भने you can always leave it है। गर्नै पर्छ, गरेन भने बिग्रिने भन्ने चाहिँ हुँदैन।
भनेपछि कम्प्लिटली तपाईँको आफ्नो चोइसमा हुने भयो, तपाईँले बोटक्स गर्न चाहनुहुन्छ कि चाहनुहुन्न। बोटक्स भनेको चाहिँ नि त्यसले चाहिँ नि जस्तो हामीले सर हेर्दाखेरि बोटक्स गरेपछि चाहिँ एक्सप्रेसनलेस अनि फेस नै फ्रिज भएको जस्तो देखिन्छ भनेर पनि त्यो किसिमको पनि छ। खासमा चाहिँ बोटक्सले त्यसरी नै काम गर्ने हो, त्यो बुझ्नु पर्यो र त्यसरी छान्न पर्यो हो?
होइन नि, बोटक्समा चाहिँ कतिसम्मको आफूलाई कस्तो लुक मनपर्छ त्यो हजुरले र डक्टरले मिलेर सल्लाह गरेर you can achieve that look.
ओ, भनेपछि हरेक बोटक्सले चाहिँ नि तपाईँलाई त्यो एकदमै एक्सप्रेसनलेस अथवा तपाईँको अनुहार फ्रिज त्यो चाहिँ बनाउँदैन?
गर्दैन, गर्दैन। बोटक्स भनेको हजुरको प्योरिफाइड प्रोटिन हो है, त्यसरी बुझौँ होइन। बोटक्सले हजुरको मसललाई नचल्ने बनाउँछ है, फोल्ड्सहरू आउन दिँदैन, रिङ्कल आउन दिँदैन। कतिजनालाई नेचुरल लुकिङ मनपर्छ, अरूले थाहा नपाओस् होइन, नेचुरली देखियोस् भन्ने भन्नुहुन्छ। कतिजनालाई चाहिँ मैले गरिरहेको छु, मलाई फुल होइन नचल्ने नै होस् भन्नुहुन्छ। So it is always your choice, you can always talk to your doctor है। हजुरले कुरा गरेर मलाई यस्तो खालको लुक्स मनपर्छ, मलाई मेरो फेसमा यो करेक्ट गर्नु छ, म यति यति दिनमा गर्ने प्लान गर्छु भनेर सबै कुरा डिस्कस गरेर डोजहरू मिलाएर गर्न मिल्छ।
हाम्रोमा चाहिँ के छ भने बोटक्स भनेपछि हामीले बोटक्स भनेर चिनेको त अब हलिउड बलिउड सेलिब्रिटिजहरूले गरेको देखेको नि त होइन, अलिकति पुराना सेलिब्रिटिजहरू अलिकति नयाँ ठ्याक्क टाइटनिङ स्किन लिएर आएको देखेको, अनि ठ्याक्कै त्यस्तै हुने हो कि बोटक्स भन्ने बित्तिकै त्यही फेस अथवा त्यसरी नै आउँछ होला भन्ने हुन्छ। अनि डाक्टर साहब, जस्तो अर्को चाहिँ कुन एज समूहलाई चाहिँ नि युजली तपाईँ रिकमेन्ड गर्नुहुन्छ बोटक्स, लेजर जस्ता यो खालको ट्रिटमेन्ट्सहरू?
सम्म कि देखि?
देखि।
देखिमा एज त्यस्तो लिमिट चाहिँ छैन है, it's safe होइन। कतिवटा न्युरोलोजिकल कन्डिसन्सहरूमा पनि दिइने दबाई हो नि त बोटक्स भनेको, सो त्यो हिसाबले it's safe. कतिजनालाई चाहियो फेसियल एसिमेट्रीहरू करेक्ट गर्नु पऱ्यो भने त गरिन्छ है, तर एस्थेटिकली होइन प्र्याक्टिसमा डेली रिङ्कल्सहरूको लागि मात्रै त्यसरी भन्ने हो भने चाहिँ हामीले युजली लेट 20s है, अर्ली 30sबाट गरेको राम्रो भन्छौँ।
अब अर्को चाहिँ अहिलेको एकदमै ह्युज अटेन्सन ग्र्याब गरेको चाहिँ नयाँ एस्थेटिक ट्रिटमेन्ट्सहरूमा चाहिँ नि यो माइक्रोनिडलिङ र पिआरपी भन्ने पनि छ डाक्टर साहब। माइक्रोनिडलिङ र पिआरपीले चाहिँ कतिको हेल्प गर्छ, इफेक्टिभनेस यसको कति हुन्छ?
माइक्रोनिडलिङ मेरो विचारमा is one of the best treatments for anti aging, for scars, for skin rejuvenation है, थुप्रो कुराको लागि। माइक्रोनिडलिङ भनेको चाहिँ ट्रिटमेन्ट मोडालिटी हो होइन। माइक्रोनिडलिङसँग कम्बाइन गर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसमा के के दबाई युज गर्न सकिन्छ होइन। जस्तो पिआरपी भन्नुभयो हजुरले, एउटा पिआरपी भयो, पिआरपी भन्दा अझ एडभान्स्ड आइसक्यो जिएफसी है, आजभोलि एक्सोजोम्स है। सो केसँग कम्पेयर गर्ने, कम्बाइन गर्ने भन्ने कुरा हो। माइक्रोनिडलिङ आफैमा चाहिँ पेन जस्तो डिभाइस हुन्छ, त्यसले चाहिँ हामीले कन्ट्रोल्ड इन्जुरी गरेर कोलेजनलाई बुस्ट गर्ने हो। सो हाम्रो जुन एजिङ हुन्छ नि, सर्टेन एजपछि हाम्रो स्किन स्लो डाउन भइरहेको हुन्छ, त्यसलाई चाहिँ ट्रिगर गरेर फास्ट मल्टिप्लाई गर्न बनाउने र त्यसैले गरेर कोलेजनहरूलाई चाहिँ ट्रिगर गरेर स्किन टाइटनिङ है, कोलेजन ब्याङ्किङ पनि भन्छ, कोलेजन स्टिमुलेसन थेरापी पनि भन्छ, कोलेजन इन्डक्सन थेरापी पनि भन्छ। जे भए पनि यसले चाहिँ राम्रै गर्छ, one of the best treatments राम्ररी गर्यो भने।
माइक्रोनिडलिङमा चाहिँ जस्तो डाक्टर साहब कमन बुझाइ चाहिँ के पनि छ भने चाहिँ यसले चाहिँ तपाईँको स्किन ब्यारियर चाहिँ नि भत्काउँदै लैजान्छ अथवा बिगार्दै लैजान्छ, कमजोर बनाउँछ भन्ने पनि छ। डाक्टर साहबले भनेको जस्तो कलाजन बुस्ट गरेर स्किन फेरि राम्रो बनाउने मात्रै होइन। अब त्यो कन्सेप्ट चाहिँ के हो? हाम्रो त्यो बुझाइ गलत हो त्यसो भए?
होइन, सुरुमा गर्दाखेरि त हामीले पिन पोइन्ट इन्जुरी गर्छौँ भन्यौँ नि, अलिअलि त ब्लिडिङ गराएको हुन्छ होइन, त्यो गर्दाखेरि ब्यारियर ड्यामेज भएको हुन्छ। त्यही भएर ट्रिटमेन्ट गरेको 1 विकसम्म है, 3 to 5 days, कसै कसैको 7 डेज पनि जान्छ। त्यतिन्जेल चाहिँ हामीले एकदम स्किनलाई प्रोटेक्ट गर्नुपर्छ है, सेरामाइड्सहरू भएको, प्यान्थेनलहरू भएको मोइस्चराइजरहरू लगाइदिने, स्किनलाई छिटो हिल गराउने कि रिपेयर गराउने, अनि सनलाई चाहिँ घामबाट जोगाइदिने, पिगमेन्टरी इस्युजहरू नआइदियोस् भनेर। फेरि हाम्रो स्किन टाइप त पिगमेन्टरी प्रोन हो, अघि भने जस्तो।
अघि भनिसक्यौँ
सो त्यही भएर सनस्क्रिन र moisturizer very important for the first few days after the treatment है। अनि त्यसपछि चाहिँ राम्ररी गर्दै गएपछि फ्यु मन्थ्समा त स्किनमा राम्रो रिजल्ट आउँछ।
भनेपछि पब्लिकमा भएको त्यो कन्सेप्ट जुन छ स्किन बेरियर चाहिँ बिगार्छ भन्ने, त्यो चाहिँ प्रोसिड्युरकै एउटा चाहिँ नि
त्यो चाहिँ एउटा पार्ट नै
हो भनेर बुझ्नु पर्यो।
पार्ट नै हो, it's a part of the process. त्यो प्रोसेस चाहिँ हामीले स्टेप वाइज पुरा गर्नु पर्यो, जोगाउनु पर्यो।
डाक्टर साहब, जस्तो अब पछिल्लो केही समय यतातिरबाट त अब स्किन टोन ब्राइटनिङको लागि आइभिजहरू लिने, ग्लुटाथाइनहरू इन्जेक्ट गर्ने, भाइटामिन सीहरू पनि इन्जेक्ट गर्ने होइन, यो खालको ट्रेन्ड पनि सुरु भएको छ। यो चाहिँ कतिको सेफ हो?
ग्लुटाथायोन आफैमा चाहिँ मास्टर एन्टिअक्सिडेन्ट हो है, एकदमै राम्रो ओभरअल हेल्थको लागि, होइन? हाम्रो जुन डे टु डे स्ट्रेस छ, अक्सिडेटिभ स्ट्रेस पर्छ कि बडीमा, त्यसलाई चाहिँ डिस्ट्रेस गर्ने भनौँ न, ग्लुटाथायोन एन्टिअक्सिडेन्ट हो। त्यो हिसाबले चाहिँ राम्रो छ। स्किन ब्राइटनिङ पनि केही हदसम्म गराउँछ, तर व्हाइटनिङ भनेर त्यसको पछाडि चाहिँ नलागौँ है। अनि हजुरले जुन इन्जेक्टेबल्सहरू भन्नुभयो नि, त्यो चाहिँ अब ओरल पनि गर्न मिल्यो, लाउने क्रिमहरूमा पनि ग्लुटाथायोन अभाइलेबल हुन्छ र आइभी पनि भयो है। लाउने र खाने सेफर द्यान आइभी है। धेरै रिसर्चहरू छ, oral is the safest of all.
भनेपछि हरेक कुराको चाहिँ नि तपाईँले एक त एक्सपर्टकोमा जान पर्यो, फर्स्ट इम्पोर्टेन्ट कुरा। त्यसपछि चाहिँ नि तपाईँले त्यसको प्रपर प्रिकसन्सहरू, त्यो आफ्टर प्रोसिड्युर पनि गर्नुपर्ने, केयरहरू, पोस्ट केयरहरू चाहिँ राम्रोसँग गर्नुभयो भने यो ट्रिटमेन्ट्सहरू चाहिँ तपाईँले मार्केटमा भनेको जस्तो एकदमै डरलाग्दो, यो युज गरेपछि अथवा मेसिन चाहिँ तपाईँको अनुहारमा छोएपछि तपाईँको अनुहार चाहिँ अब गयो है, बिग्रियो भन्ने जुन कन्सेप्ट छ, त्यति डरलाग्दो भयानक प्रोसिड्युर चाहिँ होइन यो।
होइन, कुनै पनि कुरा गर्दाखेरि प्रोज एन्ड कन्स दुइटै डिस्कस गर्ने डक्टरसँग, होइन? राम्रो कतिको छ, नराम्रो कतिको छ। केही गर्दाखेरि पनि कुनै सिटामोलले पनि साइड इफेक्ट त गराउँछ नि, होइन? तर त्यो बुझेर गऱ्यौँ, राम्ररी डोजमा गऱ्यौँ भने त जोगाउन सकिन्छ नि त। त्यसरी नै सबै कुरा डिस्कस गरेर र एक्सपेक्टेसन कतिको छ आफ्टर the treatment, suddenly एकदमै वाउ हुने खालको एक्सपेक्टेसन छ कि होइन, ग्रेजुअली गरौँ, हेर्दै जाउँ भन्ने छ कि, एक्सपेक्टेसन अल्सो म्याटर्स है। सबै कुरा पहिल्यै डिस्कस गरेर गऱ्यौँ भने चाहिँ कतिपय कुराहरू सेफली ह्यान्डल गर्न सकिन्छ।
समय दिनु पर्यो, त्यसलाई चाहिँ समय दिनु पर्यो। अब लगभग लगभग हामीले यो अलिकति यो एस्थेटिक प्रोसिड्युरहरूमा भएका केही मिथ्सहरू, मिसकन्सेप्सन्सहरू र यसका केही राम्रा पक्षहरू पनि हामीले डिस्कसन गऱ्यौँ होला। अब लगभग लगभग यो टपिकलाई पनि हामी ऱ्यापअप गरौँ डाक्टर साहब। जाँदा जाँदै चाहिँ जस्तो अब मेसोथेरापी र बुस्टर्स चाहिँ छुट्यायौँ कि जस्तो लाग्यो। मेसोथेरापी एन्ड बुस्टर्स पनि अहिले हामी धेरै नै युज गरिरहेछौँ। यसको चाहिँ फाइदाहरू के हो खासमा?
ओके, सो मेजोथेरापी भनेको चाहिँ मसिनले फेसमा इन्जेक्ट गर्ने हो है। अनि स्किन बुस्टर भनेको चाहिँ त्यो इन्जेक्ट गर्दाखेरि हाल्ने दबाई हो। So skin boosters are of multiple types, होइन? जस्तो अघि नै हामीले ह्यालुरोनिक एसिडको सिरमहरू भन्यौँ नि, ह्यालुरोनिक एसिडको स्किन बुस्टर है, आजभोलि एकदमै पपुलर सालमन डिएनएको स्किन बुस्टर्स, होइन? यस्तो बुस्टर्सहरू हालेर मेजोथेरापी गर्न सकिन्छ। अब यो चाहिँ कस्तो स्किनमा कुन बुस्टर हाल्ने भनेर चाहिँ हजुरहरूको डक्टरले डिसाइड गर्नुहुन्छ, but most of them are beneficial है। बुस्टर्सहरूले चाहिँ, बुस्टर्सहरू बेसिकली रिजेनेरेटिभ ट्रिटमेन्ट हो, होइन? हजुरको आफ्नै स्किनलाई फेरि रिजेनेरेट गर्न हेल्प गर्छ। सो त्यो गर्दाखेरि ओभरअल स्किन हेल्थलाई राम्रो गर्छ, स्किनलाई रिपेयर गर्छ, हिल गर्छ है। सो हजुरको ग्लोदेखि लिएर टेक्स्चरदेखि लिएर स्कार्स, होइन, एभ्रिथिङ, पिगमेन्टेसनमा पनि अलिकति सबैमा नै ओभरअल राम्रै बेनिफिट छ।
ठ्याक्कै मैले सोध्नै लाथेँ, यो चाहिँ कस्तो खालको स्किनमा चाहिँ हजुरहरू रिकमेन्ड गर्नुहुन्छ अथवा आफ्नो इच्छा अनुसार तपाईँले यत्तिकै पनि गर्न सक्नुहुन्छ कि भनेर सोध्न लाथेँ। भनेपछि पिगमेन्टेसनहरूको ट्रिटमेन्टहरूदेखि लिएर स्कारको ट्रिटमेन्टहरूमा पनि हजुरहरूले चाहिँ यसलाई इन्क्लुड गर्नुहुन्छ, त्यो यो प्रोसिड्युर चाहिँ थप्न सकिने
सकिन्छ। अनि कतिवटा त अब ट्रिटमेन्ट गर्दाखेरि नि कम्बिनेसन मोडालिटिज हुन्छ नि त, होइन? सो कम्बाइन गरेर पनि गर्न सकिन्छ र बुस्टरमा के के हाल्ने भनेर पनि हजुरको स्किन टाइप हेरेर त्यो हामीले डिसाइड गरेर गर्न मिल्छ।
जस्तो डाक्टर साहब, हामीले धेरैले नेग्लेक्ट गर्ने गरेको अर्को एउटा टपिक छ एक्जेमा र सोराइसिस, स्किन सोराइसिस भन्ने। यसमा चाहिँ धेरै जसो चाहिँ हामीले के गर्छौँ भने चिलायो, दाग धब्बा आयो, अनि चिलाउने खालको दाग धब्बा चाहिँ मलाई स्किन एलर्जी भयो भन्छौँ। एकदमै कमन वर्ड हामीले युज गर्ने चाहिँ स्किन एलर्जी भयो भन्छौँ। ओभर the काउन्टरको क्रिमहरू हामी युज गरिरहेछौँ। कतिको राइट छ?
छैन, वान वर्ड आन्सर छैन।
राइट त छँदै छैन।
है। कतिवटा कुरा मैले सुरुमै भने जस्तो स्किनमा चाहिँ हजुरले स्किन प्रब्लम हेर्दाखेरि के के देखिन्छ भने त्यही रातो हुने, सेतो हुने या कालो हुने।
सन्चो हुन्छ। फेरि हामी ओभर the counter cream किनेर लिएर आउँछौँ, लगाउँछौँ, कतिपय समय कतिवटा दागमा त सन्चो नै हुन्छ, त्यो फर्केर आउँदैन पनि। कतिपय दागमा चाहिँ फेरि विदिन अ विकको ग्यापमा चाहिँ फर्केर पनि आउँछ।
सो त्यसमा चाहिँ थाहा पाउनु पर्ने कुरा त्यही हो कि कहाँनिर कुन मेडिसिन दिँदा, अब त्यो त हजुरको हिट एन्ड ट्रायल जस्तो भयो नि त, काम गऱ्यो भने गरिहाल्यो, काम गरेन भने चाहिँ डक्टरकोमा जाउँला भने जस्तो, होइन? तर एक्जिमा आफैमा पनि एकदमै ठुलो टपिक हो है। सोरियासिस त हजुरको अटो इम्युन कन्डिसन नै भयो, होइन? सोरियासिस चाहिँ हजुरको long term chronic relapsing condition भन्छौँ, आउने जाने आउने जाने हुन्छ। अटो इम्युन भनेको हजुरको शरीरले नै भित्रैबाट सर्टेन केमिकल्सहरू निकाल्छ, जसले गर्दा सोरियासिस हुने हो, होइन। यसमा जेनेटिकदेखि लिएर थुप्रो फ्याक्टर्सहरू छ। सो यसमा चाहिँ कति कुराले काम गर्छ भन्नुभयो नि, एक्जिमामा ओभर the counter त्यही स्टिरोइड हुन्छ, त्यसले अलिकति हेल्प गर्ला, बट रिकरेन्ट हुने चान्सेस या स्किनमा त्यसले गराउने साइड इफेक्ट्सहरू फेरि छुट्टै नै छ है। सो त्यो चाहिँ ओभर the counter treatment चाहिँ कहिले पनि नगरौँ, त्यसले पछि बिगाऱ्यो भने चाहिँ फेरि ट्रिट गर्न गाह्रो।
स्किन सोराइसिसहरूमा चाहिँ हामी कतिले चाहिँ कति समयसम्म चाहिँ भन्दै नभनिकन अथवा चाहिँ नि इम्बेरेस्ड फिल गरेर पनि लुकाइरहेको पनि देख्छौँ, किनभने त्यो धेरै देखिन्छ नेपाली समाजमा स्पेसली। त्यो हुनुपर्ने अवस्था चाहिँ किन छ? किन हामी लुकाउँछौँ? हामी नचिनेर हो अथवा त्यसको कन्सेप्टलाई हामीले नबुझेर हो अथवा यो बारेमा अवेरनेस हामी कहाँ धेरै छैन?
ट्रिट गर्न जानु पर्यो, डक्टरकोमा जानु पर्यो सुरुमा त, होइन। केही आइहाल्यो, स्किनमा केही प्रब्लम आयो भने चाहिँ लुकाउने भन्दा पनि पहिला देखाएर कसरी हुन्छ ट्रिट गर्न चाहिँ जानु पर्यो है। सोरियासिसको थुप्रो ट्रिटमेन्ट छ। सोरियासिस लिएर डराएर या लजाएर लुकाएर राख्नु पर्दैन। Multiple treatment options are there जसले चाहिँ तपाईँको लाइफ, क्वालिटी अफ लाइफ भन्छौँ नि, त्यसलाई चाहिँ राम्रो बनाउन सकिन्छ। त्यही लिएर बसिरहनु पर्दैन। राम्रो ट्रिटमेन्ट्सहरू अभाइलेबल छ, प्लिज भिजिट your doctor है। लुकाएर बस्नु पनि जरुरी नै छैन यसमा।
जस्तो नि डाक्टर साहब, अब नर्मली चाहिँ हामीले आफैले पनि यो चाहिँ मेरो एकदमै कमन स्किन एलर्जी हो, एक्जिमा हो अथवा सोराइसिस हो भनेर छुट्याउन सक्ने अवस्था हुन्छ कि हुँदैन?
अलिक गाह्रै हुन्छ।
गाह्रै हुन्छ है। त्यो कारणले गर्दा पनि धेरैजना चाहिँ कन्फ्युजनमै परेर यो यसलाई चाहिँ अलिकति नेग्लेक्ट गर्नु भएको हो कि?
हुनसक्छ, होइन। यसको लागि चाहिँ डर्मेटोलोजिस्टकोमै जाने कि स्किन एक्सपर्टकोमै जाने, किनभने उस्तै उस्तै भने नि, होइन, उस्तै उस्तै देखिने धेरै खालको प्रब्लमहरू हुनसक्छ, तर त्यो राइट डायग्नोसिस र राइट ट्रिटमेन्ट भएन भने चाहिँ पछि त्यसले तपाईँलाई दुःख दिन्छ।
नर्मली देखिने कमन सिम्टम्सहरू चाहिँ यो सोराइसिसमा के के हुन्छ?
सोरियासिसमा चाहिँ मोस्टली देखिने भनेको त्यो रातो रातो चक्का जस्तो है, राउन्ड राउन्ड खालको लिजन्सहरू आउँछ, अनि त्यो चाहिँ तपाईँको पाप्रा निस्किन्छ है, मोटै बाक्लै पाप्रा जस्तो निस्किन्छ। सोरियासिस भनेको चाहिँ हजुरको टाउकोदेखि लिएर नङसम्म, तलसम्म, खुट्टासम्म सब जहाँ पनि अफेक्ट गर्न सक्छ है। स्क्याल्प सोरियासिस पनि हुन्छ, यसले फेस, बडी, नेल सबैलाई अफेक्ट गर्छ है। इभन ओरल म्युकोसा, मुखभित्र पनि हुनसक्छ है। सो सोरियासिस चाहिँ हेर्दा उस्तै उस्तै एक्जिमा जस्तै देखिए पनि ट्रिटमेन्ट पनि फरक छ र ट्रिटमेन्ट चाहिँ टार्गेटेड हुनुपर्छ, छुट्याएर देखाएर अनि गरेको राम्रो।
तपाईँ पहिला डर्माटोलोजिस्टकोमा चाहिँ पुग्नु पर्यो, आफ्नो क्लिनिकमा जानु पर्यो, डक्टरलाई भेट्नु पर्यो, सल्लाह चाहिँ गर्नु पर्यो। दाँत धब्बा आयो भने चाहिँ, शरीरमा त्यो चिलाउने खालको दाँत धब्बा आयो भने चाहिँ धेरै जसोले चाहिँ नि, कतिपयले चाहिँ नि सेक्सुअली ट्रान्समिटेड डिजिजहरूमा पनि त्यसलाई चाहिँ नि सिधै, अब कमन कन्सेप्ट चाहिँ हाम्रो त्यो पनि छ नेपाली समाजमा चाहिँ नि, चिलाउने खालको अलिक ठुलो खालको दाँत धब्बा आयो भने चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिजमै डिजिज हो यसको चाहिँ नि भनेर छिट्टै डक्टरकोमा नजाने कन्सेप्ट चाहिँ मैले चाहिँ त्यो बुझेको छु धेरै। त्यो भएर पनि यसमा ढिलाइ हुन्छ होला डाक्टर साहब। अब अलिकति हेयर डिसअर्डर्समा पनि अलिकति थोरै केही चर्चा गरौँ, हामीसँग समय त धेरै छैन। जस्तो हेयरको बारेमा पनि कुरा गर्दाखेरि एक्ज्याक्टली त्यही डाक्टर साहब, ड्यान्ड्रफ र स्काल्प सोराइसिसमा चाहिँ हामी धेरै कन्फ्युज हुने गरेका छौँ। जस्तो ड्यान्ड्रफ र त्यो छुट्याउन सक्ने अवस्था हुन्छ कि हुँदैन? फेरि मैले अब हेयरमा पनि त्यही सोधेँ।
आफैले छुट्याउन चाहिँ अलिक गाह्रो होला, डक्टरकोमा गएर चाहिँ छुट्याउन सकिन्छ है। डर्मेटोलोजिस्टहरूले छुट्याएर भनिदिनुहुन्छ हजुरको ड्यान्ड्रफ मात्रै हो कि स्क्याल्प सोरियासिस हो। प्रेजेन्टेसन फरक हुन्छ, त्यो बिमारीले कसरी प्रेजेन्ट गरिरहेको छ भनेर, मेनिफेस्ट गरिरहेको छ भनेर फरक पर्छ। त्यो चाहिँ डक्टरले नै छुट्याउन सक्नुहुन्छ र त्यो हिसाबले ट्रिटमेन्ट पनि फरक पर्छ। र स्याम्पू नै भए पनि अब हजुरहरूलाई स्याम्पू नै त हो भन्ने पर्छ होला, तर स्याम्पूको कम्पोजिसन के हो, केले केमा काम गर्छ भन्ने कुरा फरक पर्छ र both can be treated, but then both treatments are different.
अहिले त अब अलिकति यो ड्यान्ड्रफलाई लिएर पनि चेकअप गर्न जाने अनि त्यसपछि ड्यान्ड्रफको ट्रिटेबल स्याम्पुजहरू, अरू औषधिहरू युज गर्ने अलिकति बढ्नु पनि भएको छ। तर चाहिँ नि धेरै जसोले चाहिँ नि के गर्नुहुन्छ अझै पनि भने घरमै चाहिँ दही कागतीको एउटा पेस्ट बनाउने अनि कपालको जरामा लगाउने अथवा लसुनको पेस्ट बनाउने लगाउने पनि गर्नुभएको छ। अब त्यसले चाहिँ सर्टेन टाइम काम पनि गरिरहेको छ, तर यसले चाहिँ नराम्रो अथवा हार्म कपालको स्काल्पलाई जरामा त्यस्तो केही पुर्याउँछ कि पुर्याउँदैन अथवा होम रेमेडिज हो, you can use it भन्ने हुन्छ डाक्टर साहब?
होइन, कतिचोटि चाहिँ हार्स भइदिन्छ कि, जस्तो यो अदुवाहरूको पेस्ट भन्नुभयो नि होइन, त्यस्तो या अरू केही लेमनहरू भयो, यिनीहरू हाइली एसिडिक हो होइन। यो चाहिँ तपाईँको स्क्याल्पमा गएर इफ यसले स्क्याल्पको स्किनलाई इरिटेट गर्यो भने त्यहाँनिर कन्ट्याक्ट डर्माटाइटिस भएर अनि स्कारिङ नै गराइदिन सक्छ, भनेको त्यहाँको जरा नै नष्ट गराइदिन सक्छ है। अब सबैजनालाई नहोला, तर जसलाई हुन्छ उसको त त्यहाँको कपालको जरा गयो होइन, एन्ड that is irreversible, त्यो चाहिँ फेरि फर्केर आउँदैन। त्यही भएर त्यस्तो ट्रायल गर्नुभन्दा पनि सजिलो छ नि होइन, आजभोलि सोसियल मिडियाले गर्दाखेरि पनि धेरैजना अब अवेर भइसक्नु भयो कि आउनुहुन्छ, ट्रिटमेन्ट खोज्दै पनि आउनुहुन्छ। सो देखाउने अनि सेफ भएर ट्रिट गरेको राम्रो नि।
कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने नि डाक्टर साहब, जस्तो हाम्रो कपालको जरामा चाहिँ नि अलिकति त्यो दाद आएको जस्तो अनि यति यति एउटा राउन्ड भागमै चाहिँ चिलाउने अनि ठुलो घाउ नै बन्ने पनि हुन्छ। यो चाहिँ कस्तो खालको कन्डिसन हो डाक्टर साहब?
अब त्यो चाहिँ तपाईँको स्क्याल्प सोरियासिस पनि हुनसक्छ है, या फङ्गल इन्फेक्सनहरूमा पनि त्यसरी आउँछ। ड्यान्ड्रफ पनि छुट्टै भयो र अर्को खालको फङ्गल इन्फेक्सन्सहरू पनि हुनसक्छ। कहिलेकाहीँ त्यही कन्ट्याक्ट डर्माटाइटिस भने नि त्यसरी पनि केही कुराले हजुरको स्क्याल्पमा इरिटेसन भएर पनि त्यस्तो आउन सक्छ है। सो त्यो चाहिँ ठ्याक्क हेरेरै भन्न मिल्ने कुरा हो, यसरी उस्तै उस्तै देखिने तर फरक हुन चाहिँ
उस्तै उस्तै देखिएर कहिलेकाहीँ चाहिँ ड्यान्ड्रफ धेरै परिरहेछ, त्यसले गर्दाखेरि इन्फेक्सन भयो भन्छौँ क्या हामी, सिधै आफै डायग्नोस गर्छौँ आफ्नो इन्फेक्सनलाई, अनि यो चाहिँ त्यही ड्यान्ड्रफ बढेर यस्तो भएको हो भन्छौँ, ट्रिटमेन्ट नलिकन पनि बस्ने गरेका छौँ। यो ड्यान्ड्रफको कारण मात्रै होइन, यो छुट्टै अरू कुनै रोग पनि हो, अथवा डाक्टर साहबले भन्नुभएको जस्तो स्काल्प सोराइसिस अथवा कुनै खालको कन्डिसन हुनसक्छ। हामीले चाहिँ त्यसको चेकअप गर्नु, प्रपर चेकअप
अर्ली डायग्नोज भयो भने चाहिँ ट्रिटमेन्ट पनि बेटर र फास्टर पनि।
डाक्टर साहब, जस्तो अब अहिले त कपालको लागि चाहिँ कपाल तपाईँको केही समस्या छैन, एकदमै राम्रो छ, सिल्की छ, स्मुथ छ, बाक्लै छ, र पनि तब हामीले चाहिँ के गर्ने गरेका छौँ भने त्यही अब सोसल प्लेटफर्म्सहरूबाट इन्फ्लुएन्स भएर बायोटिन भन्ने जुन सप्लिमेन्ट छ कपालको लागि एकदमै राम्रो भन्ने हामीले बुझेका छौँ र बायोटिन सप्लिमेन्ट्स एकदमै धेरै लिन लागेका छौँ। यो चाहिँ कतिको खतराजनक बन्न सक्छ पछि, अथवा it's okay?
खतराजनक त नभनौँ, तर not really necessary, जरुरी छैन है। बायोटिन भनेको एकदमै ओभर हाइप्ड सप्लिमेन्ट जस्तो भएको छ आजभोलि है। हेयर हेल्थमा इम्पोर्टेन्ट हो बायोटिन भनेको, तर मोस्ट अफ अस हामी हेल्दी इन्डिभिजुअल्सहरूमा चाहिँ बायोटिनको कमी खासै पाइँदैन है। बायोटिन भन्दा पनि अरू कुराहरू जस्तै अब भाइटामिन डी, B12 होइन, सिरमको आइरन लेभल्सहरू है, थाइरोइडहरूको स्टेटस कस्तो छ, त्यो सब हेरेर प्रपर ब्लड टेस्ट गरेर सप्लिमेन्ट लिइरहेछौँ भने चाहिँ ठिक हो। तर यतिकै जस्तै कपाल झऱ्यो भने पनि बायोटिन खाएर निको हुन्छ भन्ने चाहिँ हुँदैन र बायोटिन आफैले लिइरहनु पनि पर्दैन, जरुरी छैन।
यसमा पनि हामी अरू स्किन सप्लिमेन्ट लिएकै जस्तो गरेर बायोटिन पनि लिएर अझ त्यो सप्लिमेन्टको लिस्टमा एड गरेर लिइरहेछौँ।
हजुर, सबै कुराको ट्रिटमेन्ट बायोटिन नै हुँदैन नि त होइन, हेयर लस को लागि लिने हो नि त। हेयर लस पनि कति डिफ्रेन्ट कारणले गर्दा हुनसक्छ। सो त्यो कारण पत्ता लगाएर त्यहाँनिर लस छ कि छैन त्यो हेरेर बल्ल बायोटिन यतिकै सबैमा दिँदैमा बायोटिनले कामै गरिहाल्ने र हेयर लस तुरन्तै रोकिदिने भन्ने पनि छैन र चाहिँदैन, धेरै जसोलाई छैन कमी।
हुन्छ, अब कपालको विषय पनि लगभग अन्त्यमा छ। यो टपिक ऱ्यापअप गर्नुभन्दा अगाडि चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन छ कपालको लागि। हेयर लस भइसकेपछि जुन कुनै एजमा यदि तपाईँको हेयर लस भयो भने चाहिँ हेयर ट्रान्सप्लान्ट गर्न जान अथवा कपाललाई फेरि उमार्नको लागि गरिने ट्रिटमेन्टहरू जस्तो पिआरपी लगायतका ट्रिटमेन्टहरूमा जान चाहिँ हामी लजाउँछौँ। अरू कुनै विषयमा चाहिँ होइन, कपालको विषयमा चाहिँ हामी किन लजाउँछौँ? यो लाजको विषय किन बनाइरहेछौँ?
लाजको विषय छैन, अब त सबै कुराको ट्रिटमेन्ट छ नि त होइन। कस्तो खालको ट्रिटमेन्ट कतिखेर अप्रोच गर्ने भन्ने कुरा हो। पहिला पहिला चाहिँ त्यही 40s 50sमा हुने हेयर लस आजभोलि एकदमै अर्ली है, हाम्रो diet, lifestyle, part of evolution पनि भनौँ, एकदमै अर्ली भइरहेको छ। 20sमै आउनुहुन्छ हेयर लस लिएर है, प्याटर्न हेयर लस जुन भन्छौँ त्यो लिएर। अब त्यसको लागि ट्रिटमेन्ट्सहरू अभाइलेबल छ, ट्रिटमेन्ट अप्सन्स पनि थुप्रो छ है। हजुरले भन्नुभएको जस्तो पिआरपी, जिएफसी, अघि नै कुरा गरे जस्तो एक्सोसोम्स होइन, यिनीहरूले गरेर ट्रिटमेन्ट गर्न सकिन्छ। अब कस्तो खालको कन्डिसनमा कुन ट्रिटमेन्ट होइन, कहाँनिर ट्रान्सप्लान्ट चाहिन्छ र कहाँनिर यो मेडिकल ट्रिटमेन्ट्सहरूले काम गर्छ, त्यो चाहिँ हेरेर इभ्यालुएट गरेर गर्ने कुरा हो। बट they are treatable है। Go to your doctor, talk to them, कुरा गर्नु पर्यो, लजाएर भएन, लजाउनु परेन पनि, it's treatable है। जरा छ, बाँकी छ, जरामा कपाल आउन सक्छ, भर्खर अर्ली फेज छ भने चाहिँ पिआरपी, जिएफसीहरू गर्न ठिक छ है। सप्लिमेन्ट्सहरू हेरेर, ब्लड टेस्टहरू हेरेर सप्लिमेन्ट्स गराउन सकिन्छ कि त्योहरू गर्नु पऱ्यो। जरा नष्ट भइसक्यो, कपाल अन्तैबाट सारेर ल्याउनु पऱ्यो भने त्यस्तो कन्डिसनमा चाहिँ ट्रान्सप्लान्ट गर्ने हो।
भनेपछि त्यो पुरानो खालको सोच छोड्नु पऱ्यो। अब अहिले त हामी यस्तो मोडर्न साइन्टिफिक टेक्नोलोजीमा छौँ। नेपालमै पनि यति धेरै एस्थेटिक प्रोसिड्युर्सहरू, यति धेरै ट्रिटमेन्ट्सहरू अभाइलेबल छ। हिजो चाहिँ कपाल थिएन, आज चाहिँ कपाल रोपेर आएछ भनेर साथीले भन्ला भनेर चाहिँ लजाउनु भएन हामी, होइन? ट्रिटमेन्ट्सहरू लिनु पऱ्यो मजासँग तपाईँले। हुन्छ, लगभग धेरैवटा टपिक्सहरू हामीले समेट्यौँ होला डाक्टर साहब। अब चाहिँ छोटकरीमा जाँदा जाँदै हाम्रो एउटा सेगमेन्ट छ, मिथ बस्टिङ राउन्ड भनेर छ। पिगमेन्टेसन हटाउन जति धेरै लेजर पिल गर्यो उति राम्रो रिजल्ट आउँछ।
False myth. Laser is not the answer for all kinds of pigmentation र धेरै लेजर गर्दैमा रिजल्ट राम्रो आउँछ भन्ने पनि छैन।
तपाईँको एक्ने छ भने चाहिँ तपाईँले कुनै पनि ट्रिटमेन्ट स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ कम्प्लिटली यसलाई हराउन अथवा निको हुन, सन्चो हुन दिनुपर्छ।
एक्ने ट्रिट गर्नै त जाने हो डक्टरकोमा, होइन? एक्ने ट्रिट गर्नै जाने हो। जति अर्ली स्टेजमा गयौँ त्यति एक्नेको कम्प्लिकेसन्सहरू प्रिभेन्ट गर्न सक्छौँ। सो एक्नेले छोड्ने दाग र खतहरूलाई प्रिभेन्ट गर्नु छ भने सुरुको स्टेजमै डक्टरकोमा गएको राम्रो।
कुरेर नबसौँ।
नबसौँ।
अनि अब एक्ने स्कार जुन छ यो चाहिँ नि कम्प्लिटली ट्रिट गर्न सकिँदैन कहिले पनि?
एक्ने स्कार कम्प्लिटली 100% गएर बेबी स्किन जस्तो चाहिँ हुँदैन है, तर मोस्ट स्कार्सहरू चाहिँ ट्रिटेबल छ। स्कारमा चाहिँ जहिले पनि सर्टेन पर्सेन्टेजसम्म चाहिँ रिकभरी गराउन सकिन्छ।
अर्को एकदमै धेरै सुनिएको चाहिँ डाक्टर साहब, स्किन ब्राइटनिङमा आइभी अनि त्यसपछि इन्जेक्सनहरूले चाहिँ नि तपाईँको स्किन कलर गोरो बनाउँछ।
I would say 50-50 है। स्किन ब्राइटनिङ र स्किन वाइटनिङ भन्ने कुरा चाहिँ it's a part of like extra effect भनौँ न, जुन एन्टिअक्सिडेन्ट हो ग्लुटाथायोन आफैमा राम्रो छ ओभरअल हेल्थको लागि, तर स्किन ब्राइटनिङ र वाइटनिङवाला कुरा चाहिँ 50-50।
ब्राइटनिङ टोन अप चाहिँ गर्छ, तपाईँले चाहिँ नि पुरै कम्प्लिटली पुरा रिजल्ट म्याजेस्टिक पाउँछु भनेर चाहिँ
कतिजना चाहिँ होइन मेरो यस्तो छ यस्तो बनाइदिनु पर्यो भन्नुहुन्छ, त्यसरी चाहिँ नगरौँ।
त्यो नै छ। त्यो भएर चाहिँ नि अहिले त फेरि इन्जेक्सनहरू आइभीहरू पनि जहाँ पनि दिन थालिएको छ। हामी खुइ खुइ गएको छौँ, चट्ट लाएर लिइहालेका छौँ इन्जेक्सनहरू। यसको लागि पनि
राम्रो ठाउँमा जानु भएको छ, राम्रो कुरा बुझेर गर्नु भएको छ भने ठिकै हो। व्हाइटनिङकै लागि त्यो सोचेर चाहिँ नगरौँ।
अर्को चाहिँ छ डाक्टर साहब, more exfoliation, more active ingredients, better result अथवा फास्ट रिजल्ट।
मिथ है। स्किनलाई जति धेरै एक्टिभ इन्ग्रिडियन्ट्सले तपाईँले लोड दिनुभयो त्यति ब्यारियर ड्यामेज हुनसक्छ र त्यति पिगमेन्टरी इस्युज, एक्नी ब्रेकआउट्सहरू हुनसक्छ है। सो जेन्टली साइक्लिङ गरेर र स्लोली गरेर चाहिँ गर्न सकिन्छ।
Every dark patch is simply pigmentation. दाग धब्बा भन्ने बित्तिकै चाहिँ तपाईँको पिगमेन्टेसन नै हो।
पिगमेन्टेसन त हो, तर सबै डार्क प्याच मेलाज्मा नै होइन, सबै डार्क प्याच एलर्जी नै होइन, सबै डार्क प्याच अरू केही नै होइन, त्यो चाहिँ हेरेर।
सामान्य पसलको दबाईले चाहिँ दाग चिलाउन छाडिहाल्यो भने चाहिँ हामी के भन्छौँ भने क्रिमले काम गर्दैछ भन्छौँ।
त्यसले चाहिँ सुरुको सिम्टम्सहरूलाई मास्क मात्र गरेको पनि हुनसक्छ है। जरैबाट निर्मूल पार्ने एउटा कुरा हो, सिम्टम्सलाई मास्क गरिदिने अर्को कुरा हो। युजुअली ओभर the counter जुन प्रयोग गरिरहनु भएको हुन्छ नि, त्यसले चाहिँ तपाईँको इमिडिएट सिम्टम्सलाई मास्क गरिदिन्छ है, तपाईँलाई चिलाउने इम्प्रुभ गरिदिन्छ, त्यो स्पट्सहरू चाहिँ निको भएको जस्तो देखाइदिन्छ, अनि त्यो छोडेको एक हप्ता 10 दिनमा फेरि जस्ताको त्यस्तै वा झनै बिग्रेर आउँछ है। सो त्यो चाहिँ बुझेर गर्नु पर्यो।
डार्क स्किन टोनमा चाहिँ हामीले एग्रेसिभ पिल लेजर गऱ्यौँ भने चाहिँ यसले उल्टै पोस्ट इन्फ्लामेटरी हाइपर पिगमेन्टेसन चाहिँ बढाउँछ डार्कर स्किन टोनमा।
ट्रु ट्रु है। मिलाएर सेटिङ्स अघि न कुरा गरे जस्तो हामीले बुझेर मिलाएर बल्ल गर्नु पऱ्यो। त्यो एकदम अग्रेसिभ ट्रिटमेन्ट गर्दैमा राम्रो हुन्छ भन्ने चाहिँ कहिले पनि हुँदैन।
बोटक्स भनेको चाहिँ तपाईँले नसा लिएको जस्तै एडिक्टिभ हुन्छ अरे।
हुँदैन, फल्स है। बोटक्स चाहिँ तपाईँले आफ्नो टाइम अनुसारले, आफ्नो सेड्युल अनुसारले, आफ्नो निड अनुसारले र आफ्नो चाहना अनुसारले गर्न सकिन्छ।
डर्मा फिलर्स चाहिँ कम्प्लिटली हटाउन सकिन्छ एनी टाइम। तपाईँलाई जति बेला चाहिँ नि अब मलाई यो स्किनमा चाहिँदैन, मलाई जरुरी छैन भन्ने लाग्छ, कम्प्लिटली हटाउन अथवा डिजल्भ गर्न सकिन्छ।
मोस्टली हामीले डर्माफिलर्सहरूलाई चाहिँ रिभर्सिबल नै भन्छौँ है, डिजल्भ गर्न मिल्छ नै भन्छौँ। बट आजभोलि सर्टेन रिसर्चहरूले चाहिँ कतै कतै गएर बस्दिन्छ कि भनेर पनि देखाएको छ है। But mostly yes, it is reversible.
Has, thank you very much, doctor.
Thank you.
Aminu presents The Myth Clinic.
Your skin deserves more than just trends. It deserves skincare created for the unique needs of South Asian skin just like ours. At Aminu, every formula combines clinically studied active ingredients with thoughtful formulation to deliver effective science-backed skincare that truly works. किनकि हेल्दी स्किन भनेको कन्फिडेन्सको फाउन्डेसन हो र कन्फिडेन्स सुरु हुन्छ सही स्किन केयरबाट। ट्रेन्डको पछि होइन, साइन्सको साथ अगाडि बढ्नुहोस्। Choose skincare that's made for your skin, not just made to go viral. For beauty with balance, choose Aminu.